रिटेन्सन टाइम हो र
इन्टरमिडिएटमा एकछिन राखेर
फ्लसिङ कन्टिन्यू हुनेलाई चाहिँ फ्लसिङ कन्टिन्युअस फ्लसिङ टाइप भनेर भन्छ। अनि तपाईँको चाहिँ ऊ हुनेलाई चाहिँ तपाईँको चाहिँ इन्टरमिडिएट भनेको कहिले फ्लसिङ गर्ने, सर्टेन टाइमसम्म चाहिँ ऊ गर्नेलाई चाहिँ हामी चाहिँ डिपोजिट गरेर राख्ने अनि त्यसपछि चाहिँ फेरि चाहिँ फ्लसिङ गर्ने, त्यस्तोलाई चाहिँ हामी चाहिँ इन्टरमिडिएट टाइप भनेर भन्छौँ। ल अब आज चाहिँ हामी चाहिँ त्यसैको कन्टिन्यू गर्दैछौँ। सेटलिङ बेसिन भनेको के हो भन्ने कुरा चाहिँ स्क्रिन देखियो?
देखियो सर, देखियो।
देखियो। ओके, अब हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ कन्टिन्युस र यहाँ मैले लेखिदिएको छु हेर्नुहोस्, इन्टरमिडिएट टाइपको चाहिँ फ्लसिङ भनेको के हो भने सस्पेन्डेड सेडिमेन्ट चाहिँ त्यहाँ डिकान्ट भइसकेपछि त्यो सेटलिङ बेसिनमा चाहिँ सर्टेन टाइमसम्म चाहिँ त्यहाँ डिपोजिट गरिराख्ने, त्यतिकै राखिराख्ने सर्टेन डेज अथवा चाहिँ सर्टेन विक। अब भनौँ लो फ्लो सिजनमा छ भने धेरै सेडिमेन्ट आउँदैन, त्यो बेला चाहिँ तपाईँको चाहिँ एक हप्ता दुई हप्ताको पछि मात्र चाहिँ एकचोटि फ्लस गरेर पठाइदिने, अथवा तपाईँको चाहिँ मनसुन सिजनमा छ भने चाहिँ एक दुई दिन चाहिँ त्यहाँ चाहिँ सेटल गर्दै राख्ने, भनेको मतलब त्यहाँ सेडिमेन्ट डिपोजिट भइरहन्छ, तपाईँको सेटलिङ बेसिनमा रहन्छ, एक दुई दिनको एकचोटि मात्र चाहिँ हामी चाहिँ फ्लस गर्ने अथवा चाहिँ गेट खोलेर चाहिँ फ्लस गर्ने, त्यसलाई चाहिँ अब हामी चाहिँ के भन्छ भने इन्टरमिडिएट टाइपको चाहिँ सेटलिङ बेसिन भनेर भन्छ। भनेको कन्टिन्यू फ्लसिङ नगर्ने। त्यस्तो टाइपकोमा चाहिँ कहिलेकाहीँ प्रब्लम के हुन्छ भन्दाखेरि त्यो चाहिँ फ्लसिङ गर्ने टाइममा डिस्चार्ज धेरै जान्छ र पानी धेरै जाने भएकोले चाहिँ र हाइड्रो पावर प्रोजेक्टमा चाहिँ तपाईँको चाहिँ पावर चाहिँ प्रडक्सन गर्नलाई चाहिँ पानी पठाउन चाहिँ नसकिने हुनसक्छ। त्यसो हो भने पावर के हुन्छ, आउटेज भन्छ त्यसलाई चाहिँ, अब पावर हाउस चाहिँ बन्द गर्नुपर्ने अवस्था हुनसक्छ। हो, त्यस्तो नहोस् भन्नुको लागि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि जनरली टु च्याम्बर, दुईवटा च्याम्बर भएको चाहिँ त्यस्तो इन्टरमिडिएट फ्लसिङ गर्नु पऱ्यो भने टु च्याम्बरवाला गर्छौँ। एउटा च्याम्बरमा चाहिँ तपाईँ फ्लसिङ गर्ने टाइममा अर्को ठाउँबाट चाहिँ तपाईँले चाहिँ अर्को च्याम्बरबाट चाहिँ डिस्चार्ज दिइरहने अनि पावर हाउस चाहिँ चलाइरहने, र अर्को ठाउँबाट चाहिँ तपाईँको चाहिँ के भने अर्को च्याम्बर चाहिँ फ्लसिङ गर्नु पऱ्यो भने अर्को तपाईँको चाहिँ बाइपास गरेर अर्को ठाउँबाट पठाउने, त्यसलाई हामी इन्टरमिडिएट भनेर भन्छौँ भन्ने कुरा। अर्को चाहिँ कन्टिन्युस टाइपको सेटलिङ बेसिन भनेको के त भन्दाखेरि तपाईँको चाहिँ सेटल डाउन हुँदै गर्छ सेटलिङ बेसिनमा, अनि उता चाहिँ फ्लसिङको चाहिँ गेट चाहिँ खोलिराख्ने, कन्टिन्यू खोलिराख्ने, ताकि चाहिँ तपाईँको चाहिँ थोरै पानी चाहिँ उता चाहिँ के भने फ्लसिङको लागि गइरहेको हुन्छ कन्टिन्युस, र चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिनमा पनि काम चाहिँ भइरहेको, सेटल डाउन पनि भइरहेको हुन्छ, त्यसो फ्लसिङ पनि भइरहेको हुन्छ, उता चाहिँ पानी पनि गइरहेको हुन्छ पावर हाउसमा चाहिँ तपाईँको चाहिँ पावर प्रोडक्सनको लागि हेडरेस क्यानलबाट पावर पानी पनि सप्लाई भइरहेको हुन्छ। त्यस्तोलाई चाहिँ अब हामी चाहिँ कन्टिन्युस टाइपको चाहिँ सेटलिङ बेसिन भनेर भन्छौँ भन्ने खालको कुराहरू चाहिँ मैले गरेँ। अब हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ यो सेटलिङ बेसिन चाहिँ कस्तो टाइपको सेटलिङ बेसिन कहाँ राख्ने त, के त्यो चाहिँ केमा भर पर्छ, what are the factors on which it depends upon the continuous type settling basin राख्ने कि तपाईँको इन्टरमिडिएट टाइपको सेटलिङ बेसिन राख्ने भन्ने कुरामा चाहिँ केमा डिपेन्डेन्ट हुन्छ भने यो मेनली चाहिँ यो चार पाँचवटा कुरामा चाहिँ डिपेन्डेन्ट हुन्छ। एउटा टोपोग्राफी, अर्को वाटर एभाइलेबिलिटी, अर्को कस्ट अफ कन्स्ट्रक्सन, अर्को ease of operation and maintenance, अर्को कुरा चाहिँ तपाईँको चाहिँ पावर आउटेज, त्यही चाहिँ पावर चाहिँ बन्द गर्नुपर्ने अथवा चाहिँ पावर हाउस बन्द गर्नुपर्ने। यो चारवटा कुराहरूलाई चाहिँ हेरेर चाहिँ हामी चाहिँ कस्तो टाइपको चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिन राख्ने त भन्ने कुरा चाहिँ हामी चाहिँ निर्क्योल गर्छौँ। हाइड्रो पावर प्रोजेक्टमा कस्तो खालको राख्ने, कुन ठाउँमा चाहिँ कस्तो खालको राख्दाखेरि सुटेबल हुन्छ भन्ने कुरा चाहिँ अब कन्टिन्युस पनि राख्न सक्नुहुन्छ तपाईँले, इन्टरमिडिएट टाइपको पनि राख्न सक्नुहुन्छ। अब कन्टिन्युस टाइपको चाहिँ कस्तो टोपोग्राफी, अब सबभन्दा फर्स्ट फ्याक्टर चाहिँ केमा डिपेन्डेन्ट हुन्छ भने टोपोग्राफी। टोपोग्राफी भन्नाले के भने त्यहाँ हेडवर्क साइडमा टोपोग्राफी कस्तो छ, त्यहाँको टोपोग्राफी चाहिँ अब भनौँ न कुनै कुनै ठाउँमा चाहिँ हाम्रो चाहिँ एकदम न्यारो चाहिँ तपाईँको चाहिँ रिभर छ र चाहिँ त्यहाँ चाहिँ तपाईँको साइडमा चाहिँ ब्याङ्क चाहिँ एकदम स्टिप स्लोपको ब्याङ्क छ भने त्यस्तो ठाउँमा चाहिँ अब चाहिँ के भने सेटलिङ बेसिन राख्नलाई चाहिँ वाइड च्यानल चाहियो, लामो डिस्टेन्स चाहिँ स्ट्रेट पर्सन चाहियो, त्यस्तो चाहिँ एभाइलेबल नहुन सक्छ। हो, त्यस्तो एभाइलेबल भएन भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यस्तो ठाउँमा चाहिँ सिङ्गल च्याम्बर, लामो चाहिँ के भने सिङ्गल च्याम्बर चाहिँ तपाईँको चाहिँ लङ च्यानल चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ टु अभोइड तपाईँको चाहिँ के भन्दाखेरि कन्टिन्युस टाइपको सेटलिङ बेसिन है। त्यसमा के भने एउटा मात्र च्याम्बर भएको तपाईँको चाहिँ कन्टिन्युस टाइपको चाहिँ फ्लसिङ हुने त्यस्तो टाइपको चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिन प्रोभाइड गर्छौँ। कारण के त भन्दाखेरि त्यो ठाउँमा चाहिँ न्यारो साइड छ अथवा चाहिँ तपाईँको चाहिँ वाइड स्पेस छैन भने त्यस्तो ठाउँमा राख्छौँ। ओके, अब यदि चाहिँ तपाईँको चाहिँ वाइड स्पेस छ भनेको तपाईँको चाहिँ के भने अलिकति फ्ल्याट टेरेन भएको ठाउँ अथवा नजिकै चाहिँ तपाईँको चाहिँ रिभर ब्याङ्कहरू चाहिँ वाइड छ र नजिकै चाहिँ हामीले चाहिँ ठाउँ एभाइलेबल छ, जति पनि ठाउँ एभाइलेबल छ, वाइड प्लेस एभाइलेबल छ भने त्यस्तो ठाउँमा चाहिँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि टु अर मोर च्याम्बर्स, दुईवटा च्याम्बर्स भएको अथवा दुईभन्दा बढी च्याम्बर्स भएको चाहिँ हामी चाहिँ इन्टरमिडिएट टाइपको चाहिँ फ्लसिङ के अरे सेटलिङ बेसिन चाहिँ हामी चाहिँ प्रिफर गर्छौँ। कारण किन त भन्दाखेरि त्यस्तो ठाउँमा चाहिँ अब तपाईँलाई चाहिँ एजीले चाहिँ हामी चाहिँ एभाइलेबल स्पेस एभाइलेबल भयो र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि टु अर मोर च्याम्बर्स भनेको दुई वा दुईभन्दा बढी च्याम्बर्सहरू भएको चाहिँ हामी चाहिँ इन्टरमिडिएट टाइप्सको सेटलिङ बेसिनहरू राख्छौँ। अब सबभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ कन्फ्युज नहोस् है, मैले यहाँ सेटलिङ बेसिनको चाहिँ पिक्चर चाहिँ देखाउन खोजेको। यहाँ टु च्याम्बर भनेको यहाँ हेर्नुहोस्, यहाँ मैले चाहिँ हिजो र स्केच प्याडबाट बनाएको, त्यति राम्रो त छैन। यो एउटा चाहिँ एप्रोच क्यानल भयो, एप्रोच क्यानलबाट चाहिँ यताबाट चाहिँ पानी आउने भयो। पानी आउने पछि टु च्याम्बर भनेको चाहिँ यस्तो बिचमा चाहिँ डिभाइड वाल हुन्छ र चाहिँ एउटा च्याम्बर यो, अर्को च्याम्बर यो भनेको बी यो चाहिँ च्याम्बर भयो। त्यस्तो अब डिपेन्डिङ अपन तपाईँको निड, अब आवश्यकता अनुसार चाहिँ यस्तो चाहिँ मल्टिपल च्याम्बर बनाउन सकिन्छ, तिनवटा चारवटा पनि राखेर चाहिँ हामी चाहिँ यस्तो चाहिँ च्याम्बर भएको चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिन बनाउन सकिन्छ। ओके, यस्तो चाहिँ अब चाहिँ यदि वाइड स्पेस छ, तपाईँको चाहिँ ठाउँ चाहिँ राम्रो फराकिलो ठाउँ छ भने यस्तो चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ अब चाहिँ यस्तो च्याम्बरहरू राख्न सकिने। वाइड स्पेस छ भने चाहिँ हामी चाहिँ इन्टरमिडिएट टाइपको two or more than two chambers भएको चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यस्तो चाहिँ सेटलिङ बेसिन चाहिँ हामी प्रोभाइड गर्छौँ, ताकि चाहिँ त्यहाँ चाहिँ इजिली कन्स्ट्रक्सन गर्ने ठाउँ होस्। तर अब स्टिप ठाउँ छ, रिभर ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ एकदम भिरालो ठाउँ छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ स्पेस छैन, तपाईँको चाहिँ एकदम चाहिँ वाइड स्पेस छैन भन्यो भने त्यस्तो ठाउँमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि लामो हेर्छु सिङ्गल च्याम्बर भएको, यस्तो सिङ्गल च्याम्बर भएको लामो चाहिँ हामी चाहिँ के गर्छौँ त सेटलिङ बेसिन चाहिँ हामी प्रोभाइड गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ कन्टिन्युस टाइपको चाहिँ सेटलिङ बेसिन राख्छौँ। ओके, अब कस्तो ठाउँमा कुन राख्ने भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ यहाँ दिन खोजेको। अर्को वाटर एभाइलेबिलिटी। वाटर एभाइलेबिलिटी भनेको के त भन्दाखेरि surplus water need for the continuous flushing टाइपमा चाहिँ तपाईँको चाहिँ फ्लसिङ कन्टिन्युस टाइपको चाहिँ कन्टिन्युस फ्लसिङ हुने टाइपको चाहिँ सेटलिङ बेसिन राख्ने बेला चाहिँ त्यहाँ के हुन्छ, पानी चाहिँ सर्टेन एडिसनल पानी चाहियो डिजाइन डिस्चार्ज भन्दा प्लस अब तपाईँको चाहिँ के भन्छ जनरली 10 to 20% भन्छौँ हामी, 10% चाहिँ कन्टिन्यू फ्लो हुने चाहिँ फ्लस गर्न सक्ने चाहिँ त्यहाँ यदि पानी एभाइलेबल छ, हामीलाई चाहिँ डिस्चार्ज एभाइलेबल छ, वाटरको समस्या छैन भने हामी कन्टिन्युस टाइपको चाहिँ फ्लसिङ सिस्टम भएको कन्टिन्युस सेटलिङ बेसिन राख्छौँ भने अब तपाईँको चाहिँ के भने त्यहाँ पानी एभाइलेबल कम हुन्छ अथवा पानी हुँदैन। स्पेसली अब हामीले चाहिँ के भने ड्राई सिजनको कुरा गर्ने बेला चाहिँ पानी चाहिँ के भने खोलामा पानी कम हुन्छ, त्यस्तो बेला चाहिँ अब सेडिमेन्टमा पनि धेरै त्यस्तो ड्राई सिजनमा चाहिँ खोलामा पनि सस्पेन्डेड सेडिमेन्ट धेरै नआउने हुन्छ र अब हामीले चाहिँ मनसुन सिजनमा मात्र चाहिँ हाम्रो चाहिँ धेरै जसो सस्पेन्डेड सेडिमेन्ट भएको मडी वाटर चाहिँ आउँछ। त्यस्तो बेला चाहिँ खोलामा चाहिँ एभाइलेबल वाटर चाहिँ जति पनि एभाइलेबल हुने भएकोले चाहिँ आजभोलि चाहिँ प्रायः जसो चाहिँ के भने हाइड्रो पावर प्रोजेक्टमा के गर्छौँ भन्दाखेरि कन्टिन्युस टाइपको चाहिँ फ्लसिङ सिस्टम राख्छौँ। टु च्याम्बर भएको कन्टिन्युस टाइपको फ्लसिङ सिस्टम राख्यो भने किन मडी सिजन मनसुन सिजनमा पानी एभाइलेबल हुन्छ, कन्टिन्यू त्यो बेला चाहिँ फ्लस गर्यो। अरू बेला चाहिँ तपाईँको चाहिँ ड्राई सिजनमा चाहिँ अब हामी चाहिँ त्यो बन्द गरेर राख्ने, गेट बन्द गर्ने, फ्लस गर्नु पर्दैन किन त्यहाँ सस्पेन्डेड सेडिमेन्टै धेरै आउँदैन। त्यही भएर चाहिँ हामी चाहिँ के भन्दाखेरि वाटर एभाइलेबल यदि धेरै छ, तपाईँको चाहिँ पानीको चाहिँ सफिसियन्सी छ, पानीको समस्या छैन भन्यो भने चाहिँ हामी चाहिँ कन्टिन्युस टाइपको चाहिँ फ्लसिङ सिस्टम भएको कन्टिन्युस तपाईँको चाहिँ के भन्दाखेरि सेटलिङ बेसिन प्रिफर गर्छौँ भने अब यदि वाटर एभाइलेबल कम छ, वाटर चाहिँ त्यस्तो चाहिँ अब चाहिँ फ्लसिङ गर्नलाई चाहिँ पानी धेरै चाहिने तर पानी चाहिँ एभाइलेबल छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि इन्टरमिडिएट टाइपको चाहिँ फ्लसिङ सिस्टमहरू गर्छौँ। अब इन्टरमिडिएट टाइपको चाहिँ फ्लसिङ सिस्टम भएको चाहिँ सेटलिङ बेसिन राख्यो भने जुन बेला चाहिँ तपाईँको चाहिँ फ्लसिङ हुन्छ त्यो बेला चाहिँ तपाईँको चाहिँ पावर हाउस तल चाहिँ बन्द गर्नुपर्ने हुनसक्छ अथवा चाहिँ पावर हाउसलाई sufficient amount of water available नहुन सक्छ। त्यस्तो हो भने चाहिँ पावर आउटेज भन्छ, अब चाहिँ पावर हाउस बन्द गर्नुपर्ने हुनसक्छ, त्यो कुरा चाहिँ तल छ। अब cost of construction अर्को चाहिँ हाम्रो चाहिँ के भने कन्टिन्युस टाइपको फ्लसिङ सिस्टम राख्ने कि इन्टरमिडिएट टाइपको चाहिँ फ्लसिङ सिस्टम भएको चाहिँ सेटलिङ बेसिन राख्ने भनेको चाहिँ एउटा कस्टमा पनि हेर्नुपर्ने हुन्छ। अब जनरली कन्टिन्युस टाइपको फ्लसिङ सिस्टममा चाहिँ हामी के भन्दाखेरि त्यहाँ चाहिँ अब डिस्चार्ज अलि चाहिँ कन्टिन्यू त्यहाँ चाहिँ फ्लस गर्नुपर्ने भएकोले एप्रोच क्यानल चाहिँ अलिकति के भने चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ, लार्ज एप्रोच क्यानल चाहिँ रिक्वायर्ड। किन भन्दाखेरि तपाईँको चाहिँ सेटलिङ बेसिनमा चाहिँ तपाईँको पानी पठाउनको लागि फ्लस गर्नको लागि एडिसनल पानी ल्याउनु पऱ्यो, त्यसले गर्दाखेरि त्यसको चाहिँ area of cross section flow अलिकति बढी राखेर एप्रोच क्यानल ठुलो बनाउनु पर्ने हुन्छ। भने तपाईँको चाहिँ सेटलिङ बेसिन चाहिँ के हुन्छ भने न्यारो, एउटै चाहिँ तपाईँको चाहिँ न्यारो हुन्छ, स्यालो हुन्छ र सेटलिङ बेसिनमा चाहिँ तपाईँको चाहिँ सानो चाहिँ राखे पनि पुग्यो। त्यो भएपछि चाहिँ कस्ट अफ कन्स्ट्रक्सन चाहिँ एप्रोच क्यानलको चाहिँ कस्ट अलिकति बढ्छ तर सेटलिङ बेसिनको कस्ट चाहिँ अलिकति चाहिँ के हुन्छ त कम हुन्छ। तर चाहिँ अब चाहिँ के भने पेरियडिक टाइपको अथवा इन्टरमिडिएट टाइपको चाहिँ फ्लसिङ सिस्टममा राख्यो भने त्यसमा के हुन्छ त भन्दाखेरि एप्रोच क्यानलको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ साइज बढ्दैन। अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तर चाहिँ फ्लसिङ के अरे हाम्रो सेटलिङ बेसिनको चाहिँ तपाईँको चाहिँ वाइड च्यानल बनाउनु पर्ने हुन्छ, डेप्थ पनि हाई राख्नुपर्ने हुन्छ। किन त भन्दाखेरि त्यहाँ चाहिँ सेडिमेन्ट डिपोजिट भएको डेकान्ट भएको सेडिमेन्टलाई सर्टेन टाइमसम्म चाहिँ त्यहाँ एकोमोडेट गरेर राख्नु पऱ्यो अथवा डिपोजिट गरेर राख्नु पऱ्यो। त्यो भएकोले चाहिँ डेप्थ चाहिँ तपाईँको चाहिँ डिपर हुन्छ र चाहिँ वाइड सेटलिङ बेसिन बनाउनु पर्ने हुन्छ। कस्ट अफ कन्स्ट्रक्सन चाहिँ त्यहाँ तपाईँको चाहिँ के भने सेटलिङ बेसिनमा बढ्छ। अब तपाईँले चुज गर्ने बेला चाहिँ के भने यो दुइटै कुरा हेरेर एप्रोच क्यानलको कस्ट र तपाईँको सेटलिङ बेसिनको कस्ट एउटा चाहिँ कन्टिन्युस राख्यो भने कस्तो हुन्छ, अनि इन्टरमिडिएट राख्ने बेला चाहिँ एप्रोच क्यानलको कस्ट र तपाईँको चाहिँ सेटलिङ बेसिनको कस्ट चाहिँ कम्पेयर गरेर हेर्नु पऱ्यो। त्यो दुइटै हेर्दाखेरि चाहिँ कुन चाहिँ तपाईँको चाहिँ इकोनोमी हुन्छ अथवा चाहिँ कुन चाहिँ तपाईँको चाहिँ कस्टले चाहिँ कम कस्टले चाहिँ तपाईँको चाहिँ बनाउन सकिन्छ, यस्तो चाहिँ चुज गर्ने हुन्छ। अब रियल लाइफमा चाहिँ त्यसरी हामी चुज गर्छौँ, कन्टिन्युस राख्ने कि इन्टरमिडिएट राख्ने भन्ने कुरो चाहिँ यो फ्याक्टरहरूमा चाहिँ डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ मैले भन्न खोजेको चाहिँ हो। अर्को ease of operation and maintenance. अर्को चाहिँ के भन्दाखेरि हामीले चाहिँ सजिलो गर्नको लागि अपरेसनको फेजमा अथवा चाहिँ त्यो चाहिँ हाम्रो पावर हाउस प्रडक्सन गर्ने बेला अपरेसन सञ्चालनको टाइममा मेन्टेनेन्सको टाइममा चाहिँ सजिलोको हिसाबले चाहिँ कुन चाहिँ चुज गर्छौँ त भन्दाखेरि इन जनरल अब यदि चाहिँ हाम्रो चाहिँ पावर हाउस साइड र तपाईँको चाहिँ ड्याम साइड चाहिँ रिमोट एरियामा छ अथवा चाहिँ पावर हाउसबाट चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ ड्याम साइड माथि ड्याम साइड जानलाई चाहिँ टाइम लाग्ने, धेरै डिस्टेन्स माथि जान्छ, जहाँ चाहिँ माथि चाहिँ के अरे तपाईँको चाहिँ एक्सेस रोडहरू अलि राम्रो छैन अथवा चाहिँ तपाईँको चाहिँ हिँडेर जानुपर्ने त्यस्तो चाहिँ ठाउँ फार एरिया छ अथवा रिमोट एरियामा छ भने त्यस्तो ठाउँमा चाहिँ हामी कन्टिन्युस टाइपको चाहिँ सेटलिङ बेसिन मोर प्रिफरेबल हुन्छ। किन भन्दाखेरि त्यो कन्टिन्युस टाइपको सेटलिङ बेसिनमा मिनिमम ह्युमन इन्टरभेन्सन अथवा चाहिँ त्यहाँ चाहिँ के भने त्यो चाहिँ ह्युमनको चाहिँ इन्टरफरेन्स चाहिँ कम हुन्छ अथवा चाहिँ मेकानिकल इन्टरभेन्सन चाहिँ हामीले गरिरहनु पर्दैन। त्यो गेट खोल्न बन्द गर्ने, क्लोज गर्ने, बन्द के अरे खोल्ने चाहिँ गरिरहनु परेन। कारण किन त भन्दाखेरि हामीले एकचोटि गेट चाहिँ खोलिदिएपछि मनसुन सिजन सुरु हुने बेला चाहिँ हामी गेट खोलिदिन्छौँ, त्यसपछि कन्टिन्यू त्यहाँ चाहिँ सेडिमेन्ट चाहिँ सेटल डाउन पनि हुन्छ, कन्टिन्युस फ्लसिङ पनि भइरहेको हुन्छ, हामीले गेट क्लोज गर्ने बन्द गर्ने गरिरहनु परेन अथवा चाहिँ मेकानिकल इन्टरभेन्सन कम हुने भयो। त्यसलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि सजिलैसँग चाहिँ अपरेट गर्ने भयो, अपरेसन गर्न सक्ने हुने भयो। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भने कन्टिन्युस टाइपको सेटलिङ बेसिन राख्छौँ भने अब यदि चाहिँ तपाईँको चाहिँ के भने नजिकै छ, त्यहाँ मान्छेहरू सजिलैसँग जान सकिन्छ, यताउता गर्न सकिन्छ भने इन्टरमिडिएट टाइपको चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिनलाई चाहिँ हामी प्रिफर गर्छौँ, किन त्यहाँ मान्छे त्यहीँ सजिलैसँग एभाइलेबल हुन्छ र चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ गेट भन्ने टाइममा गेट क्लोज गर्ने, भन्ने टाइममा चाहिँ गेट ओपन गर्ने, त्यस्तो चाहिँ इजिली गर्न सकिने अवस्था छ भने इन्टरमिडिएट टाइपको राख्दा पनि हुन्छ। अर्को पावर आउटेज। अब चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि पावर आउटेज। अब मेन्टेनेन्सको कुरा गर्दाखेरि पनि त्यही कुरा, मेन्टेनेन्स चाहिँ अब the power plant need to shut down for the maintenance of the intermittent are preferable for ease of maintenance. अब हाम्रो चाहिँ के भन्दाखेरि हामीले चाहिँ कन्टिन्युस टाइपको राख्यो भने चाहिँ त्यहाँ चाहिँ अब हामीले चाहिँ यदि मेन्टेनेन्स गर्नु पऱ्यो, सेटलिङ बेसिनमा कुनै बिग्रियो भड्क्यो फेरि बनाउनु पऱ्यो भने चाहिँ तपाईँको के हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ पावर हाउस चाहिँ सटडाउन गर्नुपर्ने हुनसक्छ, एउटै सिङ्गल च्याम्बरको कन्टिन्युस टाइपको। तर इन्टरमिडिएट टाइपको चाहिँ तपाईँको चाहिँ टु अर मोर च्याम्बर राख्नुभयो भने एउटा चाहिँ तपाईँको चाहिँ च्याम्बरमा चाहिँ हामीले चाहिँ फ्लसिङ गर्ने अथवा मेन्टेनेन्स गर्ने बेला अर्को च्याम्बरबाट पठाउने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ के भन्दाखेरि त्यो अनुसार चाहिँ कस्तो टाइपको बनाउने भन्ने कुरा चाहिँ चुज गर्नुपर्छ। पावर आउटेजको कुरा त्यही हो, continuous type has a minimal outage compare to that of the single chamber intermediate type basins. अब हामीले चाहिँ सिङ्गल च्याम्बरको कन्टिन्युस राख्ने र सिङ्गल च्याम्बरको इन्टरमिडिएट टाइपको चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिन राख्ने हो भने इन्टरमिडिएट टाइपको चाहिँ सेटलिङ बेसिनमा सिङ्गल च्याम्बर मात्रै राखेको छ भने त्यहाँ चाहिँ अब फ्लसिङ गर्ने टाइममा चाहिँ हामीले चाहिँ पावर हाउस बन्द गर्नुपर्ने अवस्था हुन्छ। तर कम्पेयर टु that तपाईँको कन्टिन्युस टाइपको चाहिँ सिङ्गल च्याम्बर कन्टिन्युस टाइपको सेटलिङ बेसिन हुँदाखेरि त्यति चाहिँ हामीले चाहिँ के भने त्यहाँ पावर हाउस बन्द गरिरहनु पर्दैन। त्यसैले हामी चाहिँ के भन्दाखेरि कन्टिन्युस टाइपको चाहिँ सेटलिङ बेसिन प्रिफर गर्छौँ। अनि periodic flushing with the multiple chambers, यदि चाहिँ हामीले चाहिँ के भन्दा मल्टिपल च्याम्बर छ, दुई वा दुईभन्दा बढी च्याम्बर छ भने एउटा च्याम्बर्समा चाहिँ हामीले चाहिँ के अरे फ्लसिङ गर्ने बेला चाहिँ अर्को च्याम्बरबाट चाहिँ हामी चाहिँ के गर्ने पानी बाइपास गर्ने र चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ पावर हाउस तपाईँको सकेसम्म चाहिँ मिनिमम चाहिँ आउटेज गर्ने भनेको मतलब बन्द गर्ने चाहिँ मिनिमम चाहिँ कम गर्ने भन्ने खालको कुराहरू भयो। ओके, अब आज चाहिँ हामी चाहिँ डिजाइनको कुराहरू गर्नेछौँ। त्यसैले चाहिँ डिजाइनको कुरा गर्नको लागि चाहिँ अब सेडिमेन्टको क्यारेक्टरिस्टिक्सहरू के के हो त, हामीसँग चाहिँ हुनुपर्ने चाहिँ इन्फर्मेसनहरू के के हो for before the design of settling basin, settling basin design गर्नलाई चाहिँ हामीसँग के के इन्फर्मेसन हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ दिन खोजेको। The sediment data need to design the settling basin for the project are as follows. सबभन्दा पहिला सेडिमेन्ट कन्सन्ट्रेसनको डाटा हुनु पऱ्यो। तपाईँको त्यो रिभर फ्लोमा खोलामा चाहिँ तपाईँको चाहिँ मनसुन सिजनमा चाहिँ म्याक्सिमम् सेडिमेन्ट कन्सन्ट्रेसन कतिको आउँछ त? सेडिमेन्ट कन्सन्ट्रेसन भनेको हाम्रो 1 लिटर सेडिमेन्टमा कति मिलिग्रामसम्म चाहिँ सेडिमेन्ट आउँछ त, त्यो चाहिँ म्याक्सिमम् कति आउँछ, मिनिमम कति आउँछ, एभरेज सेडिमेन्ट कति आउँछ, त्यो चाहिँ तपाईँलाई चाहिँ थाहा पाएको हुनुपर्छ। यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ फिल्ड अब्जर्भेसन तपाईँको फिजिबिलिटी लेभलको स्टडी गर्ने बेला त्यहाँ चाहिँ हरेक दिन चाहिँ त्यहाँ सेडिमेन्ट स्याम्पलिङ गरेर राखेका हुन्छ, त्यसको डाटाको आधारमा चाहिँ हामीले चाहिँ क्यालकुलेट गरेर चाहिँ हामी निकाल्नुपर्ने हुन्छ। Sediment concentration generally believe पार्ट्स पर मिलियन भनेको त्यो मिलिग्राम पर लिटर, 1 लिटर वाटरमा कति सेडिमेन्ट चाहिँ डिपोजिट हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन, त्यसको पनि म्याक्सिमम कतिसम्म आउँछ, मिनिमम कति आउँछ र एभरेज कति हुन्छ भन्ने कुरो चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसन थाहा हुनुपर्छ। त्यो अनुसार चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिनमा चाहिँ कति चाहिँ सेडिमेन्ट डिपोजिट हुँदो रहेछ त, कति घन्टापछि कति चाहिँ त्यहाँ चाहिँ फ्लसिङ गर्नुपर्ने हुँदो रहेछ, त्यो क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। अथवा चाहिँ त्यहाँ डिपोजिट गर्ने सेडिमेन्ट डिपोजिट गर्ने ठाउँ चाहिँ कति राख्ने त भन्ने कुरा चाहिँ यसले डिफाइन गर्छ। अर्को particle size distribution of the sediment by sieve analysis. अर्को चाहिँ त्यहाँ चाहिँ तपाईँको सस्पेन्डेड सेडिमेन्ट जुन आउँछ त्यो सस्पेन्डेड सेडिमेन्ट चाहिँ तपाईँको चाहिँ त्यसको पार्टिकल साइज डिस्ट्रिब्युसन कति छ त, कति एमएमदेखि कति एमएम साइजको चाहिँ त्यहाँ पार्टिकल साइजहरू आउँछ। र जनरली अब चाहिँ सानो सानो चाहिँ फाइन सस्पेन्डेड सेडिमेन्टहरू पनि आउँछ, त्यसलाई चाहिँ अब हामी चाहिँ सिभ एनालाइसिस गर्न सक्दैन। सिभ एनालाइसिस भनेको तपाईँको चाहिँ 0.2 mm भन्दा चाहिँ सानोको साइजको चाहिँ हामीले चाहिँ सिभ एनालाइसिस गर्न चाहिँ सकिँदैन। त्यो चाहिँ के भने धेरै मसिनो चाहिँ तपाईँको जालीहरू पाउँदैन। त्यस्तो अवस्था भयो भने हामी हाइग्रोमेट्रिक एनालाइसिस भन्छ। हाइग्रोमेट्रिक एनालाइसिसबाट पनि हामीले चाहिँ कति साइजको कति पार्टिकल साइज सेडिमेन्टहरू छ त भने अब भनौँ तपाईँलाई धमिलो पानी ल्याउनु भयो, त्यसलाई डिकान्ट गर्नुभयो, डिकान्ट गरिसकेपछि त्यहाँ सस्पेन्डेड सेडिमेन्ट जुन डिकान्टेसन भएको त्यसलाई चाहिँ अब हामीले पार्टिकल साइज डिस्ट्रिब्युसन एनालाइसिस गर्नु पऱ्यो भनेको सिभ एनालाइसिस र हाइग्रोमेट्रिक एनालाइसिस गरेर त्यो चाहिँ पार्टिकल साइज त्यहाँ सस्पेन्डेड सेडिमेन्ट चाहिँ कति म्याक्सिमम साइजको कति आउँछ, त्यो पर्सेन्टेज कति हो, मिनिमम साइजको कति आउँछ, सानो ठुलो कति कति हुन्छ त, जस्तो 0.1 mm को कति साइज पर्सेन्टेज छ, 0.2 mm को कति पर्सेन्टेज छ, 0.3 mm को कति पर्सेन्ट छ, 0.4 mm को कति पर्सेन्टेज छ, 0.5 mm को कति पर्सेन्ट छ भनेर चाहिँ हामी चाहिँ के भन्दाखेरि त्यो चाहिँ पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ निकालेर त्यो चाहिँ एनालाइसिस गरेको हुनुपर्छ। अनि त्यसपछि तपाईँलाई चाहिँ त्यसले पनि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ कति पार्टिकल साइज चाहिँ हामीले चाहिँ डिकान गर्ने हो त भनेको डिजाइन पार्टिकल साइज भन्छ, पछि हामी कुरा गरौँला, त्यो आउँछ। अर्को चाहिँ mineralogical components of the sediment. अर्को चाहिँ के त भन्दाखेरि त्यो चाहिँ त्यसको चाहिँ मिनरोलोजिकल भनेको कुन मिनरलबाट बनाएको छ त त्यो भनेको तपाईँले जियोलोजीमा पढिसक्नु होला, क्वार्ट्ज, सिस्ट, फिलाइट, जिनाइसिस भन्छ। सिल्ट, फिलाइट के हो त, त्यो केबाट बनेको छ? अब क्वार्ट्जबाट बनाएको छ भने त्यो चाहिँ भेरी के अरे डेन्जरस हुन्छ। तपाईँको चाहिँ सस्पेन्डेड सेडिमेन्ट क्वार्ट्ज छ भने त्यो क्वार्ट्ज भनेको धेरै हार्ड मेटेरियल हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ एभन सानो 0.1 mm को साइजकोले पनि तपाईँको चाहिँ हाई प्रेसरमा गएर तल टर्बाइन रनरमा स्ट्राइक भयो भने त्यसले के गर्छ त तपाईँको चाहिँ के भने तपाईँको रनर अथवा चाहिँ इलेक्ट्रोमेकानिकल जुन टर्बाइनको रनर प्लेट हो त्यसलाई चाहिँ छिटो खियाउँछ। तर कम्पेयर टु तपाईँको फिलाइट गएछ भने फिलाइट अथवा सिल्ट गएछ भने त्यसले चाहिँ धेरै असर पर्दैन। त्यसैले अब यदि क्वार्ट्ज चाहिँ धेरै ठाउँमा चाहिँ यदि चाहिँ तपाईँको हाइड्रो पावर प्रोजेक्टमा चाहिँ क्वार्ट्ज धेरै आउने ठाउँहरू छ भने तपाईँले चाहिँ त्यस्तो ठाउँमा चाहिँ डिजाइन पार्टिकल चुज गर्दाखेरि तपाईँको 0.1 mm को साइजको त्योभन्दा सानोलाई मात्र पठाउने, त्योभन्दा माथिकोलाई चाहिँ सबै चाहिँ तपाईँको चाहिँ के गर्ने त सेटल डाउन गर्नुपर्छ भन्ने हुन्छ। अनि त्यो अनुसार चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि टर्बाइनको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रोमेकानिकल पार्टको चाहिँ अथवा टर्बाइनको रनरको चाहिँ डिजाइन गर्ने, त्यहाँ चाहिँ कस्तो टाइपको चाहिँ पेन्ट राख्ने, निकल क्रोमियम पेन्ट भन्छ हामी, त्यस्तो क्रोमियम पेन्ट कस्तो राख्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यसलाई डिफाइन गर्छ भने। अर्को चाहिँ सेडिमेन्ट सेटलिङ बेसिनको चाहिँ सेडिमेन्ट सेट त्यो डिजाइन पार्टिकल भन्छ, त्यो कति राख्ने र तपाईँको चाहिँ त्यसको चाहिँ साइज चाहिँ त्यो चाहिँ सेडिमेन्ट डिजाइन पार्टिकलमा डिपेन्ड हुन्छ, त्यो अनुसार गर्छौँ। अर्को प्रोजेक्ट रिलेटेड डाटा। अब हामीले चाहिँ प्रोजेक्ट रिलेटेड डाटा चाहिँ के हो त भन्दाखेरि त्यो हामीले चाहिँ तपाईँ सेटलिङ बेसिन डिजाइन गर्नु अगाडि चाहिँ प्रोजेक्ट रिलेटेड डाटाहरू पनि हेर्नु हुनुपर्छ हामीसँग। Size of suspended sediment is found to be up to 2 to 3 mm size. अब हामीले चाहिँ सस्पेन्डेड सेडिमेन्टको चाहिँ त्यो चाहिँ साइज हेऱ्यो भने पार्टिकल साइज डिस्ट्रिब्युसन हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ फाइन सस्पेन्डेड सेडिमेन्ट धेरै 0.01 अथवा चाहिँ 0. तपाईँको फाइन सस्पेन्डेड सेडिमेन्टदेखि लिएर म्याक्सिमम् साइज चाहिँ 2 देखि 3 mm साइजसम्मको चाहिँ सस्पेन्डेड स्टेजमा रहन्छ। These are to be needed to be settled down in the sediment of greater than तपाईँको चाहिँ 0.2 mm in general. Generally चाहिँ हामी चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ के भन्दाखेरि त्यो सेडिमेन्ट आउने सेटलिङ के अरे सस्पेन्डेड सेडिमेन्ट आउने चाहिँ 2 to 3 mm साइजसम्मको ठुलो हुन्छ भने अब हामी चाहिँ के भने त्यो सेटलिङ बेसिनमा चाहिँ हामीले चाहिँ तपाईँको particle size greater than 0.2 mm, 0.2 mm भन्दा चाहिँ ठुलो पार्टिकल सबै चाहिँ त्यहाँ सेटलिङ बेसिनमा चाहिँ हामी चाहिँ के गर्छौँ र सेटल डाउन गर्नुपर्ने हुन्छ। ओके, जनरल पार्टिकल साइज चाहिँ तपाईँको चाहिँ 0.2 mm भनेर लिन्छौँ। And the percentage to be settled down of all 100%, but practically it has achieved only up to the 98% settled down in the settling basin. अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो ट्र्याप इफिसियन्सी भन्छ अथवा चाहिँ त्यो चाहिँ सेटल डाउन एफिसियन्सी भन्छ। त्यो सेटलिङ बेसिनमा चाहिँ हामीले चाहिँ के भने पर्सेन्टेज हामी प्र्याक्टिकल आइडियली सोच्ने बेला चाहिँ 100% चाहिँ त्यो सेटल डाउन हुनुपर्छ भनेर सोच्छौँ, तर चाहिँ प्र्याक्टिकली चाहिँ के भने अप टु 98%सम्म मात्र एचिभ गर्न सकिन्छ। त्यो 100% अफ the सेडिमेन्टै तपाईँले चाहिँ सेटल डाउन गर्न सकिँदैन, किनभने त्यो सस्पेन्डेड सेडिमेन्ट फाइन सस्पेन्डेड सेडिमेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ सेटल डाउन गर्नलाई चाहिँ धेरै टाइम लाग्छ।
त्यो चाहिँ सेटल डाउन 100% सेटल डाउन गर्न सकिँदैन। तर चाहिँ हामी चाहिँ के भने 0.2 mm भन्दा चाहिँ ठुलो साइजको चाहिँ सेडिमेन्टहरूलाई चाहिँ कम्प्लिटली हामी सेटल डाउन गर्छौँ। र चाहिँ अब पर्सेन्टेज हेऱ्यो भने त सस्पेन्डेड सेडिमेन्टको टोटल पर्सेन्टेजको 98%सम्म चाहिँ के हुन्छ त ट्र्याप इफिसियन्सी भन्छ हामी, त्यो चाहिँ सेटल डाउन गरेर हामी चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। For very high head hydro power project, head चाहिँ हाइड्रो पावर प्रोजेक्टको चाहिँ हेड नेट हेड चाहिँ यदि चाहिँ तपाईँको चाहिँ 200 मिटरभन्दा धेरै छ, धेरै हाइट हेडको प्रोजेक्टहरू भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी के भन्दाखेरि the final size भनेको 0.1 mm सेडिमेन्ट्सको 0.1 mm सेडिमेन्ट साइजको पनि त्यसलाई पनि सेटल डाउन गरेर गर्नुपर्ने हुन्छ to reduce the wear and tear of the turbine due to high impact। भनेको हाई हेड प्रोजेक्टहरू भयो भने 200 मिटरभन्दा बढी भयो भने अब सेटलिङ बेसिनको डिजाइन गर्ने बेला चाहिँ के भने 0.1 mm सम्मको सेडिमेन्ट त्यहाँ डिकान्ट गर्ने गरिकन चाहिँ हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ के भने विथ सेटलिङ बेसिनको विथ लेन्थ चाहिँ लामो राख्नुपर्ने हुन्छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। किन त यस्तो गरे भन्दाखेरि हेड धेरै भयो भने इभन सानो पार्टिकलले पनि तपाईँको चाहिँ के भने त्यो टर्बाइनको चाहिँ वेयर एन्ड टियरलाई चाहिँ एकदम फास्ट गर्नुहुन्छ, त्यसको चाहिँ इम्प्याक्ट धेरै हुने भएकोले चाहिँ त्यस्तो चाहिँ हाई हेड प्रोजेक्टहरूमा चाहिँ हामीले चाहिँ डिजाइन पार्टिकल साइज चाहिँ 0.1 mm भन्दा चाहिँ ठुलोलाई सबैलाई चाहिँ त्यहाँ सेटल गर्ने र चाहिँ त्यहाँ चाहिँ तल पठाउने चाहिँ 0.1 mm को मात्रै हुन्छ भने अरू चाहिँ हाम्रो हाइड्रो पावर प्रोजेक्ट अरू हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ स्पेसली चाहिँ हामी चाहिँ के भन्दाखेरि 0.2 mm साइजको चाहिँ पार्टिकल साइजलाई चाहिँ सेटल डाउन गर्ने भन्ने हुन्छ र 0.2 mm भन्दा चाहिँ ठुलो साइजहरू सबै चाहिँ त्यहाँ चाहिँ सेटल डाउन हुन्छ र चाहिँ तपाईँको चाहिँ पावर हाउसमा चाहिँ 0.2 mm भन्दा सानो साइजको मात्र गएको हुन्छ र चाहिँ हेड चाहिँ थोरै भएको गरेर त्यसले चाहिँ खासै असर पर्दैन भनेर गरेको हुन्छ। त्यसैले अब design particle size अब सेटलिङ बेसिन भन्यो भने चाहिँ के हो त भने तपाईँले बुझ्नु पऱ्यो सेटलिङ बेसिनमा चाहिँ कति एमएम साइजको चाहिँ तपाईँको चाहिँ सम्म चाहिँ त्यहाँ सेटल डाउन गर्ने भनेर सेटलिङ बेसिन साइजको चाहिँ तपाईँको चाहिँ 0.2 mm इन जनरल चाहिँ 0.2 mm चाहिँ तपाईँको चाहिँ design particle size for the settling basin भन्छौँ for low head to high head के अरे लो हेड टु तपाईँको medium head hydro power project where head is less than 200 meter। If the head is greater than 200 meter भयो भने त्यस्तो भयो भने चाहिँ तपाईँको चाहिँ के भने design particle size for the settling basin design is to be taken 0.1 mm भनेर लिनुपर्छ। त्यो कुरा चाहिँ मैले यहाँ बताउन खोजेँ। अर्को फ्लसिङ डिस्चार्ज। अब तपाईँको चाहिँ अघि पनि हामीले भनिसक्यौँ इन्टरमिडिएट र कन्टिन्युस टाइपको कुरा गऱ्यौँ। The flushing discharge is generally taken 10 to 15% of the design discharge for continuous type, while intermittent discontinuous or descending basin release much larger flushing flows than the continuous flushing type, maybe 15 to 30%। हामीले चाहिँ त्यो जुन हामी सेडिमेन्ट सेटलिङ बेसिनमा सस्पेन्डेड सेडिमेन्ट डिकान गर्छौँ त्यसलाई फ्लस गरेर पठाउनको लागि चाहिँ हामीले चाहिँ के भनेदेखि डिस्चार्ज चाहिँ तपाईँको चाहिँ 10 to 15% of the design discharge भनेको हाम्रो Q40 उता हामीले चाहिँ फ्लो ड्युरेसन कर्भबाट चाहिँ हाइड्रो पावरको चाहिँ डिजाइन डिस्चार्ज निकाल्यौँ, Q40 निकालेको छ भने अब त्यसको चाहिँ एडिसनल 10 to 15% चाहिँ तपाईँले चाहिँ फ्लस डिस्चार्ज गर्नको लागि त्यो अथवा चाहिँ सेटलिङ बेसिनलाई चाहिँ डिस्चार्ज फ्लस गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो लानुपर्ने हुन्छ भने कन्टिन्युस टाइपको त्यस्तो छ भने अब तपाईँको इन्टरमिडिएट टाइपको हो भने चाहिँ त्यसमा अझ बढी चाहिँ पानी चाहिने हुन्छ। त्यसमा चाहिँ अब हामीले चाहिँ 15 to 30%सम्म चाहिँ पानी चाहिँ हामीले फ्लसिङको लागि चाहिँ गर्नुपर्ने हुन्छ। अब इन्टरमिडिएट टाइममा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यदि पानी पुगेन भने तल पावर हाउस बन्द गरेर भए पनि त्यसलाई चाहिँ त्यो फ्लसिङ गर्नको लागि चाहिँ पानी चाहिँ हामी चाहिँ प्रयोग गर्छौँ। अब त्यो भयो। अर्को चाहिँ type of the plant and hydromechanical equipment। अब हामीले चाहिँ अर्को हेर्नुपर्ने चाहिँ के भने हाइड्रोमेकानिकल इक्विपमेन्ट कस्तो त, अर्को चाहिँ टाइप अफ the plant चाहिँ कस्तो छ त। अब टाइप अफ the plant यदि चाहिँ रिजर्भायर प्रोजेक्ट छ अथवा पिआरआर प्रोजेक्ट छ, for the reservoir and the PRR project with the large head pond elongated भनेको लामो ठाउँसम्म चाहिँ तपाईँको चाहिँ रिजर्भायर जान्छ र हामी चाहिँ पिआरआर प्रोजेक्ट बनाएका छौँ भने चाहिँ त्यहाँ ब्यारेज बनाउँछौँ, ब्यारेजको अगाडि चाहिँ तपाईँको चाहिँ ठुलो पन्ड कन्सिडेबल साइजको पन्ड क्रिएट हुन्छ भनेर भन्यौँ। अथवा चाहिँ हाई ड्याम प्रोजेक्ट बनाउने, हाई ड्याममा चाहिँ के हुन्छ रिजर्भायरमा चाहिँ माथि रिजर्भायर बन्छ, त्यो रिजर्भायर लामो ठाउँ उता परसम्म जान्छ, ब्याकवाटर कर्भ भनेर अस्ति हामीले कुरा गरिसक्यौँ अथवा फेचिङ डिस्टेन्स भनेर भनेको थियौँ, त्यो चाहिँ लामोसम्म जान्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ के हुन्छ त त्यहाँ त्यो रिजर्भायरमा अथवा त्यो पन्डमा चाहिँ सस्पेन्डेड सेडिमेन्ट त्यहीँ डिकान भइसकेको हुन्छ। रिजर्भायर सेडिमेन्टेसनको अस्ति हामीले कुरा गरिसकेका छौँ, त्यहीँ डिकान भइसकेको भएर त्यस्तो ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ settling basin, separate settling basin चाहिँ मे not be required, अलग्गै सेटलिङ बेसिन चाहिँ नचाहिने हुनसक्छ। किन भन्दा त्यो तपाईँको चाहिँ इन्टेक साइडसम्म आइपुग्दाखेरि ड्यामको चाहिँ तपाईँको कारणले गर्दा, रिजर्भायरको कारणले गर्दाखेरि पहिले नै त्यहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भायरमा चाहिँ सस्पेन्डेड सेडिमेन्ट त्यहीँ सेटल डाउन भइसकेको हुन्छ, धेरै फाइन सस्पेन्डेड सेडिमेन्ट मात्र त्यहाँ चाहिँ आइपुगेको हुन्छ। त्यसैले फाइन सस्पेन्डेड सेडिमेन्टले चाहिँ हामीलाई चाहिँ केही असर पर्दैन भन्ने हो भने त्यस्तो अवस्थामा चाहिँ separate settling basin may not be required यहाँ लेखेको छ। अर्को चाहिँ सेपरेट बेसिन चाहिँ सेटलिङ बेसिन चाहिँ नचाहिने हुनसक्छ। The types of coating material, अब तपाईँको चाहिँ अघि नै भनिसकेँ हामी चाहिँ यदि क्वार्ट्स क्वार्ट्ज छ भने त्यसले चाहिँ धेरै असर पार्छ। त्यसैले चाहिँ त्यो टर्बाइन मेसिनमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि कोटिङ भन्छ, त्यहाँ पेन्टिङ गरे हुन्छ। त्यो कोटिङ गर्ने चाहिँ के कोटिङ गरे हुन्छ त भन्दाखेरि निकेल क्रोमियम भन्ने हुन्छ, अथवा चाहिँ अर्को त्यस्तै चाहिँ निकेल जस्तै चाहिँ हार्ड अर्डर मेटेरियलबाट चाहिँ बनेको चाहिँ तपाईँको चाहिँ पेन्टिङले चाहिँ तपाईँलाई चाहिँ त्यसलाई चाहिँ कोट गरे हुन्छ। कोट भनेको तपाईँको पेन्टिङ गरे हुन्छ। Has to be selected based on the types of sediment minerals and the size of the sediment and their percentage to be trapped in the settling basin. अब त्यो सेटलिङ बेसिनमा चाहिँ त्यहाँ चाहिँ आउने छ सस्पेन्डेड सेडिमेन्टमा के मिनरल छ, क्वार्ट्ज कति आउँछ, अनि त्यो क्वार्ट्ज कति साइजको क्वार्ट्जहरू आउँछ, अनि त्यो चाहिँ तपाईँको चाहिँ सेटल डाउन कतिसम्म गर्ने हो, पर्सेन्टेज अफ तपाईँको चाहिँ त्यो चाहिँ ट्र्याप इफिसियन्सी कति छ, त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ टर्बाइनमा चाहिँ कस्तो टाइपको चाहिँ कोटिङ मेटेरियल राख्ने अथवा पेन्टिङ मेटेरियल कस्तो टाइपको राख्ने भन्ने कुरा चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। जनरली हामी चाहिँ निकेल, क्रोमियम जस्तो चाहिँ तपाईँको चाहिँ हार्ड मेटेरियल अथवा चाहिँ हार्ड एलिमेन्ट भएको चाहिँ मेटेरियलको चाहिँ तपाईँ पेन्टिङबाट चाहिँ हामी चाहिँ कोटेड गर्छौँ भने अब तपाईँको चाहिँ डिपेन्डिङ अपन this यसको फेरि कस्ट धेरै महँगो हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ मिनरल के आउँछ, क्वार्ट्ज आउने भयो भने त्यस्तो एकदम हार्ड मेटेरियल चाहियो, यदि होइन सिस्ट फिलाइट त्यस्तो आएछ भने सिल्ट आउँछ, अर्कै आउँछ भने त्यो अलिकति नरम खालको हुन्छ, त्यो अनुसार चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ जुन कोटिङ मेटेरियल भन्छ अथवा पेन्टिङ गर्ने चाहिँ कुन मेटेरियलबाट बनेको हो त्यो चाहिँ चुज गर्नुपर्छ। त्यसरी चाहिँ हामी गर्छौँ भन्ने कुरा। ओके, अब सेटलिङ भेलोसिटीको डिजाइनको कुराहरू गर्दैछौँ। अब डिजाइनको कुरा गर्दाखेरि चाहिँ अब डिजाइन कन्सेप्टको कुरा गर्दाखेरि हामी चाहिँ अब बिस्तारै फर्मुला चाहिँ कुराहरू डिजाइनमा जानेछौँ। सेटलिङ भेलोसिटी अथवा चाहिँ तपाईँको चाहिँ fall velocity or terminal velocity भन्छ। किताबमा चाहिँ फरक फरक किताबमा फरक फरक तरिकाले दिएको हुन्छ। कुनै किताबमा चाहिँ settling velocity of the suspended sediment भन्छ, कुनै किताबमा चाहिँ fall velocity of the suspended sediment भन्छ, कुनै किताबमा चाहिँ तपाईँको terminal velocity of the suspended sediment भन्छ। All are the same meaning हो। अब यो भनेको के त भन्दाखेरि मैले चाहिँ सिधै चाहिँ मैले धेरै ब्याकग्राउन्ड नगरिकन चाहिँ स्टोक्स थ्योरीमा गरेँ। स्टोक्स ल भनेको तपाईँले चाहिँ भिस्कोसिटी चाहिँ तपाईँले चाहिँ क्लास 11-12मा चाहिँ तपाईँले पढिसक्नु भयो होला। त्यसमा चाहिँ एउटा चाहिँ स्टोक्स ल भन्ने आउँछ। त्यो स्टोक्स ल भनेको के त भन्दाखेरि भिस्कोसिटीको चाहिँ सँग रिलेटेड छ। त्यसमा चाहिँ अब स्टोक्स लको चाहिँ गर्नको लागि चाहिँ मैले तपाईँलाई अलिकति एक्सप्लेन गर्नलाई चाहिँ मैले तपाईँलाई चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि मैले एउटा हिजो बनाएको ड्रइङबाट, ड्रइङ त्यति राम्रो छैन तै पनि हेरौँ, त्यहाँ बुझ्नको लागि सजिलो हुन्छ। यहाँ चाहिँ तपाईँको के भन्छ भन्दाखेरि यहाँ चाहिँ अब हामी पानी छ, यो चाहिँ प्लान माथि प्लान भयो, यो चाहिँ सेक्सन भयो, वाटर लेभल यहाँसम्म छ। यहाँ चाहिँ तपाईँको चाहिँ सस्पेन्डेड सेडिमेन्ट चाहिँ तपाईँको चाहिँ यहाँ आइसकेपछि ओके, यो चाहिँ हामी मडी वाटर एप्रोच क्यानलबाट पानी आयो र चाहिँ अब हामीले चाहिँ के भन्छ प्लानमा चाहिँ यस्तो चाहिँ होराइन्टल यस्तो चाहिँ एक्सपान्ड गरेको हुन्छ। त्यसलाई चाहिँ अब हामी के भन्छौँ भने इनलेट ट्रान्जिसन भनेर भन्छौँ। यो किन गरेको त भन्दाखेरि यहाँ चाहिँ फ्लो भेलोसिटी चाहिँ तपाईँको चाहिँ अलिकति हाई हुन्छ, यसलाई चाहिँ तपाईँको चाहिँ वाइड रिभर वाइड च्यानल बनाइदिने र चाहिँ डेप्थ पनि बढाइदिने। हेर्नुहोस् त यसको सेक्सन गर्दाखेरि डेप्थ पनि बढाएको छ र तपाईँको चाहिँ के भने कि वाइडनेस पनि बढाएको छ। भनेपछि तपाईँ बिस्तारै चाहिँ के भन्दा अब एरिया बढ्यो, फ्लो एरिया बढ्यो भने अब डिस्चार्ज क्यू गइरहेछ भने अब फ्लो एरिया बन्यो भने फ्लो भेलोसिटी चाहिँ के हुन्छ, कम हुन्छ। ओके, यसलाई चाहिँ अब हामी इनलेट ट्रान्जिसन जोन भनेर भन्छौँ। ओके, इनलेट ट्रान्जिसन जोन भनेको बिस्तारै चाहिँ यसलाई चाहिँ के भन्दाखेरि सडन एक्सपान्सन गर्नु हुँदैन, बिस्तारै चाहिँ स्मुथली एक्सपान्सन गर्नुपर्ने हुन्छ। यो कति डिग्री एङ्गल राख्ने भन्ने कुरा चाहिँ पछि भनौँला, इनलेट ट्रान्जिसनको यो भयो। अब त्यसपछि बिस्तारै चाहिँ यो गरिसकेपछि यहाँ गइसकेपछि के भन्दा अब मैले अस्ति पनि भनिसकेँ, flow velocity is kept as far as small possible, possible चाहिँ भएसम्म चाहिँ फ्लो भेलोसिटी कम राख्छौँ। यहाँको फ्लो भेलोसिटी हामी चाहिँ 0.2 मिटर पर सेकेन्डदेखि 0.3 मिटर पर सेकेन्ड होराइन्टल डिरेक्सनमा चाहिँ फ्लो भेलोसिटी 0.2 मिटर पर सेकेन्डदेखि 0.3 मिटर पर सेकेन्डमा राख्छौँ। भनेको यसो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पानी नबगेको हो कि अथवा चाहिँ पानीको फ्लो भेलोसिटी यति कम हुन्छ कि त्यहाँ पानी नबगेकै हो कि जस्तो देखिन्छ, स्ट्यान्ड एन्ड स्टिल देखिन्छ। त्यो किन गरेको त भन्दाखेरि त्यहाँ टर्बुलेन्स फ्लो क्रिएट नहोस्, टर्बुलेन्स नहोस् भनेको तपाईँको चाहिँ पानी चाहिँ स्ट्यान्ड एन्ड स्टिल भएपछि यो ठाउँबाट आएको चाहिँ जुन सस्पेन्डेड सेडिमेन्ट छ, सस्पेन्डेड सेडिमेन्ट भनेको मडी वाटर अथवा भनौँ न एउटा सेडिमेन्ट यहाँ चाहिँ आएछ, त्यो सेडिमेन्ट चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि यहाँ माथि छ भनेर भनौँ, टपमा छ भने अब के भयो, पानी चाहिँ यहाँ छ, लिक्विड वाटर छ। त्यो वाटरमा चाहिँ अब बिस्तारै के हुन्छ भने जब चाहिँ यो चाहिँ फ्लो भेलोसिटी यहाँ रिड्युस हुन्छ अथवा चाहिँ टर्बुलेन्स फ्री भन्छौँ, टर्बुलेन्स फ्री चाहिँ तपाईँको चाहिँ फ्लो भेलोसिटी मेन्टेन गरेपछि अब बिस्तारै चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ सस्पेन्डेड सेडिमेन्ट छ, it will be acted by the gravity force. तल चाहिँ के भन्छ ग्राभिटी फोर्सले यसलाई तानिरहेको हुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो ग्राभिटी फोर्स भयो, ग्राभिटी फोर्सले यसलाई तल तान्ने भयो, त्यही बेला चाहिँ फेरि अपथ्रस्ट फोर्स भन्ने आउँछ। तपाईँहरूले चाहिँ एउटा हाम्रो चाहिँ हाइड्रोस्ट्याटिक्समा पढिसकेको छ, हाइड्रोलिक्समा पढिसकेको छ, अपथ्रस्ट फोर्स आउँछ। भनेपछि यो अपथ्रस्ट फोर्स माइनस तपाईँको अपथ्रस्ट फोर्स भनेको अपवर्ड डिरेक्सनमा आउने भयो, तपाईँको चाहिँ ग्राभिटी फोर्स तल डिरेक्सनमा आउने भयो, त्यो दुइटाको चाहिँ तपाईँको चाहिँ अब नेट फोर्स भनेको के हो त भन्दाखेरि नेट फोर्स भनेको तपाईँको चाहिँ Gravity force minus upthrust force, तपाईँको नेट इफेक्टिभ वेट भयो। त्यो इफेक्टिभ वेट हामीले चाहिँ पानीभित्र चाहिँ कुनै तौल नाप्यो भने चाहिँ आर्किमिडिज प्रिन्सिपल अनुसार पनि के हुन्छ, त्यसको वेट लेस हुन्छ भन्छ नि, हो। त्यो क्यालकुलेसन गर्नलाई चाहिँ अब हामीले चाहिँ इफेक्टिभ वेट चाहिँ यसको चाहिँ इफेक्टिभ वेट यहाँ तलबाट तल चाहिँ ड्र गर्ने भयो। अब त्यो ड्र गर्दाखेरि चाहिँ ग्राभिटी फोर्सको इफेक्टिभ वेटले गर्दाखेरि के हुने भयो त भन्दाखेरि यो पार्टिकल सेडिमेन्ट पार्टिकल चाहिँ स्लाइटली यो चाहिँ तपाईँको तल तल जान खोज्छ, तल जान खोज्छ। तर चाहिँ वाटरको आफ्नो भिस्कोसिटी छ, वाटरको चाहिँ आफ्नो भिस्कोसिटीको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो भिस्कोसिटीलाई क्रस गरेर जानु पर्यो। अब त्यो हो भने अब यहाँ के हुन्छ भने सर्टेन यस्तो अवस्था आउँछ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ तलको चाहिँ फोर्स इफेक्टिभ फोर्स चाहिँ जुन चाहिँ छ त्यो effective force is equal to viscous force. Viscous force भनेको चाहिँ तपाईँको चाहिँ यो फ्लडको फ्लोको सरी फ्लो वाटरको चाहिँ तपाईँको चाहिँ भिस्कोसिटीको कारणले गर्दाखेरि त्यसको अपोजिट डिरेक्सनमा चाहिँ फेरि अर्को फोर्स आउँछ। र तपाईँको चाहिँ यस्तो कन्डिसन आउँछ जुन कन्डिसनमा चाहिँ तपाईँको चाहिँ viscous force is equal to तपाईँको चाहिँ effective weight of the gravity force, okay, effective weight of the sediment material, the suspended sediment मेटेरियलको effective weight र तपाईँको चाहिँ भिस्कोस फोर्स भएको अपोजिट डिरेक्सनमा आएको बेला चाहिँ त्यो बेला चाहिँ अब यस्तो कन्डिसन क्लियर हुन्छ जुन एट that time same टाइममा चाहिँ तपाईँको चाहिँ के भने the falling यो चाहिँ तपाईँको सेडिमेन्ट पार्टिकल जुन फल डाउन हुन्छ नि त्यो सेडिमेन्ट पार्टिकल फल डाउन भएको चाहिँ एउटा कन्सट्यान्ट स्पिडमा चाहिँ यो कन्सट्यान्ट भेलोसिटीमा चाहिँ तल चाहिँ डाउनवर्ड डिरेक्सनमा तपाईँको चाहिँ मुभ हुन्छ। हो, त्यो भेलोसिटीलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि तपाईँको चाहिँ फल भेलोसिटी अथवा चाहिँ तपाईँको चाहिँ टर्मिनल भेलोसिटी अथवा चाहिँ त्यसलाई चाहिँ सेटलिङ भेलोसिटी भनेर भन्छौँ। भनेपछि अब यो सस्पेन्डेड सेडिमेन्टलाई चाहिँ हामी चाहिँ के मान्छौँ त भन्दाखेरि it is a spherical material अथवा चाहिँ हामी चाहिँ गोलो गोलो हुन्छ भनेर हामी एज्युम के गर्छौँ भन्दाखेरि ठ्याक्कै एक्ज्याक्टली स्फेयर नहोला, तर हामी चाहिँ एजुम्सन चाहिँ हामी चाहिँ फर्मुलाहरू क्यालकुलेसन गर्नलाई चाहिँ assume it as a sphere, यो चाहिँ स्फेरिकल तपाईँको चाहिँ साइजको हुन्छ of the diameter d diameter छ भने अब भिस्कोस फोर्स कति लाग्छ अनि तपाईँको चाहिँ इफेक्टिभ वेट कति लाग्छ, इफेक्टिभ वेट भनेको effective gravity weight minus upthrust force कति लाग्छ, त्यो बराबर गऱ्यो भने चाहिँ त्यहाँ एउटा चाहिँ फोर्सले चाहिँ तपाईँको चाहिँ के भन्यो त्यो इक्वेल फोर्स भयो, त्यो फोर्सले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कन्सट्यान्ट एउटा चाहिँ तपाईँको चाहिँ भेलोसिटीमा चाहिँ त्यो सेडिमेन्ट पार्टिकल तल मुभ हुन्छ, त्यसलाई चाहिँ हामी फल भेलोसिटी भन्छौँ, टर्बुलेन्ट भेलोसिटी भन्छौँ। त्यसको भ्यालु कति हुन्छ भन्ने चाहिँ अब हामी क्यालकुलेसन गर्छौँ। त्यो क्यालकुलेसन गर्न चाहिँ अब यहाँ त्यही हो स्टोक्स फर्मुला अनुसार चाहिँ हामी के भने as per the Stokes law when the viscous force is equal to the effective weight of the sphere भनेको हामीले त्यो सस्पेन्डेड सेडिमेन्ट जुन छ त्यसलाई चाहिँ हामी स्फेरिकल मानिरहेछौँ, स्फेरिकल साइजको मानिरहेछौँ। त्यस्तो चाहिँ जब चाहिँ effective weight of the sphere, okay, sphere particle out भयो भने र भिस्कोस फोर्ससँग चाहिँ बराबर भयो भने त्यो अवस्थामा चाहिँ के भने the velocity of the sediment particles that it starts to fall down with a constant velocity is called the terminal velocity. त्यसलाई टर्मिनल भेलोसिटी भन्छ कुनै किताबमा, कुनै किताबमा फल भेलोसिटी भन्छ, कुनै किताबमा चाहिँ सेटलिङ भेलोसिटी भन्छ। All are the same, okay. It occurs when तपाईँको चाहिँ के भन्दाखेरि viscous force is equal to effective weight of the sediment particle. Sediment particle is assumed to be sphere, यहाँ चाहिँ स्फियर पार्टिकल छ भन्ने कुरा चाहिँ हामी चाहिँ मान्यौँ। ओके, यो भएपछि the terminal velocity of the particles depends upon the size of the sediment particle. अब त्यो फल भेलोसिटी के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ फल भेलोसिटी चाहिँ तपाईँको चाहिँ के भन्दा तपाईँको सेडिमेन्ट पार्टिकल साइजमा भर पर्छ। सेडिमेन्ट पार्टिकल साइज चाहिँ तपाईँको चाहिँ ठुलो साइज भयो भने चाहिँ त्यो छिट फल भेलोसिटी हाई हुन्छ, अनि सानो साइज भयो भने चाहिँ फल भेलोसिटी चाहिँ के हुन्छ त कम हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ अब तपाईँले चाहिँ लाइभमा चाहिँ प्र्याक्टिकल गर्नुभयो होला, पहिला पहिला प्र्याक्टिकल गर्दाखेरि के देख्नु भएको छ भने तपाईँले चाहिँ सस्पेन्डेड एउटा चाहिँ तपाईँको मडी वाटर भएको अथवा चाहिँ बालुवा सालुवा भएको फोहोर चाहिँ त्यो चाहिँ माटो भएको चाहिँ तपाईँले चाहिँ पानी लिएर आउनुहोस्, त्यो पानीलाई चाहिँ तपाईँले चाहिँ ग्लासमा राखेर घोल्नुहोस्, राम्रोसँग घोल्नुहोस्। घोलिसकेपछि अब त्यसलाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि तपाईँले चाहिँ एकछिन चाहिँ त्यसलाई चाहिँ नचलाइकन चाहिँ त्यो चाहिँ ग्लासलाई चाहिँ नचलाइकन चाहिँ टेबलमा राखिराख्नुहोस्। टेबलमा राखेपछि तपाईँले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि तपाईँ हेरिराख्नुहोस्, हेर्दाखेरि के देखिन्छ भने सबभन्दा पहिला चाहिँ के हुन्छ त्यहाँ चाहिँ कोर्स पार्टिकल अथवा चाहिँ सबभन्दा पहिला चाहिँ कोर्स साइनहरू अथवा चाहिँ ठुलो साइजको पार्टिकलहरू तल गएर डिकान्ट हुन्छ। त्यसपछि त्यसको माथि चाहिँ अलिकति फाइन सस्पेन्डेड फाइन चाहिँ सेडिमेन्ट भएको अथवा चाहिँ साइज कम भएको त्यसको माथि बस्छ, फेरि त्यसको माथि अर्को साइज सानो साइजको बस्छ, त्यसको माथि फेरि अर्को सानो साइजको, त्यस्तो चाहिँ लेयर बाई लेयर भन्छ। कारण किन भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ फल भेलोसिटी अथवा चाहिँ सेटलिङ भेलोसिटी भन्छ, टर्मिनल भेलोसिटी। तपाईँको चाहिँ पार्टिकल साइज जसको पार्टिकल साइज ठुलो छ त्यो चाहिँ छिटो चाहिँ तल खस्छ, भनेको चाहिँ तपाईँको चाहिँ फल भेलोसिटी हाई भएकोले तल खस्छ। अनि जब चाहिँ सानो पार्टिकल छ भने त्यसको चाहिँ फल भेलोसिटी कम हुन्छ। त्यो कम चाहिँ पार्टिकल चाहिँ बिस्तारै मात्र तल खस्ने भएकोले, तल डिकान्ट हुने भएकोले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फर्स्ट चाहिँ कोर्स मेटेरियलहरू जम्मा हुन्छ, त्यसपछि अलिकति फाइन कोर्स, मिडियम कोर्स, अनि फाइन कोर्स, अनि त्यो गर्दै गर्दै गएपछि त्यस्तो लेयर बाई लेयर बन्छ हो, त्यस्तो चाहिँ तपाईँको चाहिँ बन्छ। ओके, त्यो हो भने चाहिँ अब यहाँ हाम्रो चाहिँ के भने भिस्कोस फोर्सको फर्मुला के हो त फर the spherical velocity चाहिँ तपाईँको चाहिँ स्फेरिकल चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ मान्यौँ स्फेरिकल चाहिँ तपाईँको पार्टिकल साइज छ जसको रेडियस are छ र चाहिँ तपाईँको टर्मिनल भेलोसिटी हामीले चाहिँ भेलोसिटी भी छ भन्यो भने चाहिँ भिस्कोस फोर्स बराबर चाहिँ हाम्रो चाहिँ के भने भिस्कोसिटी स्टोक्स ल अनुसार दिन्छ। यो चाहिँ तपाईँको चाहिँ viscosity force F equal to तपाईँको चाहिँ 6 pi mu into R into V भन्ने हुन्छ। आरलाई चाहिँ अब हामीले चाहिँ के भने डायमिटरमा चेन्ज गर्ने हो भने चाहिँ हामी चाहिँ त्यो पार्टिकल साइजको डायमिटर चाहिँ यदि डी छ भन्यो भने अब यसलाई चाहिँ 2 are equal to के भने चाहिँ डी भयो। त्यसैले चाहिँ अब यसलाई चाहिँ के भने it can be express into 3 pi mu into D into V। यहाँ डी भनेको चाहिँ के भने diameter of the particle size है, अनि भी भनेको चाहिँ के भने भेलोसिटी अफ the तपाईँको चाहिँ fall velocity of the particle, त्यो सेडिमेन्टको पार्टिकलको फल भेलोसिटी। अनि तपाईँको चाहिँ म्यु भनेको चाहिँ के भने viscosity of the water, त्यो चाहिँ जुन वाटरमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त्यो चाहिँ फल डाउन हुन्छ, त्यो चाहिँ भिस्कोसिटी अफ the water भनेपछि पाई भनेको कन्सट्यान्टै भयो, 3 भनेको कन्सट्यान्टै भयो। यो चाहिँ तपाईँको चाहिँ बाई भिस्कोस फोर्सबाट चाहिँ अथवा चाहिँ यो स्टोक्स लबाट चाहिँ भिस्कोस फोर्स इक्वल टु यति आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई भयो। ओके, यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि 11-12मा तपाईँले चाहिँ भिस्कोसिटी चाहिँ पढेको त्यहाँबाट निकालेको। ओके, अब त्यसपछि effective weight of sphere, effective weight of the sphere भनेको के त भन्दाखेरि अब तपाईँको चाहिँ के भने भोल्युम कति छ यहाँ 4/3 पाई आर क्युब भन्ने छ, अनि यसको चाहिँ भोल्युम भयो इन्टु रोयस भनेको चाहिँ अब के त भन्दाखेरि रोयस भनेको डेन्सिटी अफ तपाईँको चाहिँ सस्पेन्डेड सेडिमेन्ट, त्यो डेन्सिटी अफ सस्पेन्डेड सेडिमेन्ट यो भोल्युम इन्टु तपाईँको चाहिँ डेन्सिटीले गुणा गरेपछि के भयो त भन्दाखेरि मास भयो, यसलाई चाहिँ जीले मल्टिप्लाई गरेपछि के भयो त तपाईँको जीले मल्टिप्लाई गरेपछि वेट भयो। ओके, इफेक्टिभ वेट भयो। अब रो एस माइनस रो डब्लु किन गरेको त भन्दाखेरि तपाईँको चाहिँ यसले अपथ्रस्ट फोर्स दिन्छ, त्यो अपथ्रस्ट फोर्सलाई काउन्ट गर्नको लागि चाहिँ हामी चाहिँ rho S minus rho W गरेको भनेको इफेक्टिभ तपाईँको चाहिँ पानी मुनि डुबाएपछि त्यो पानीमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि वेट चाहिँ घट्छ, त्यसैले कति घट्छ त भन्दाखेरि rho S minus rho W, rho W भनेको डेन्सिटी अफ वाटर, यहाँ चाहिँ रो एस भनेको डेन्सिटी अफ तपाईँको सस्पेन्डेड सेडिमेन्ट, त्यो सस्पेन्डेड सेडिमेन्टको डेन्सिटी रो एस छ र रो डब्लु छ भनेको चाहिँ छ भने चाहिँ अब यसको चाहिँ तपाईँको चाहिँ इफेक्टिभ वेट कति हुन्छ त भन्दाखेरि 4/3 pi R cube into rho S minus rho W into G हुन्छ। ओके, अब यसलाई चाहिँ आर क्युबलाई चाहिँ मैले चाहिँ डीमा लगेँ भनेको डायमिटरमा लगेँ, रेडियसको सट्टा चाहिँ डायमिटर लग्यो भने डायमिटर भनेको यहाँ कति हुन्छ 2 हुन्छ, 2 are equal to चाहिँ तपाईँको चाहिँ D equal to 2 R। Okay, अब डीमा राख्यो भने चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो भने तपाईँले चाहिँ अब कति हुन्छ ल, यो आरलाई चाहिँ डीमा राख्नु भने डी बाई 2 गरेर गर्नुहोस् र चाहिँ कन्भर्ट गर्नु भने 1/6 into pi D cube times rho S minus rho W into G भन्ने चाहिँ यो चाहिँ हाम्रो चाहिँ net effective weight of the sediment particle भयो र चाहिँ भिस्कोस फोर्स भनेको 3 पाई म्यु इन्टु डिबी भयो। यो दुइटालाई चाहिँ तपाईँले चाहिँ इक्वेल गर्यो भने चाहिँ त्यहाँ फल भेलोसिटीको लागि त्यो बेला आउने चाहिँ जुन भेलोसिटी आउँछ त्यो भेलोसिटी कन्सट्यान्ट हुन्छ, त्यसलाई हामी फल भेलोसिटी भन्छौँ, टर्मिनल भेलोसिटी भन्छौँ अथवा सेटलिङ भेलोसिटी भन्छौँ। त्यसलाई चाहिँ अब it is represented by V naught, कुनै कुनै किताबमा चाहिँ भी नटबाट रिप्रेजेन्ट गरेको हुन्छ, कुनै किताबमा भीबाट रिप्रेजेन्ट गरेको हुन्छ। यहाँ भी भनेको तपाईँलाई फेरि कन्फ्युज हुन्छ, होराइजेन्टल फ्लो डिरेक्सन हो कि भनेर कन्फ्युज हुन्छ भनेर अब यहाँबाट हामी चाहिँ फल भेलोसिटी भनेको तल झर्ने चाहिँ टर्मिनल भेलोसिटी भी जेरोबाट चाहिँ हामी नोटेसन गर्छौँ। भी जेरो इक्वल टु अब कति भयो त 3 pi mu into D into V naught is equal to 1/6 pi into D cube times rho S minus rho W into G। यसलाई चाहिँ इक्वल गरेर निकाल्यौँ र चाहिँ हाम्रो टार्गेट चाहिँ के भने भी not terminal velocity कति हुन्छ भनेर निकाल्न खोजेको हो। त्यसलाई चाहिँ सब्स्टिट्युट गर्यो भने 1/18 times D square rho S minus rho W by divided by mu into G आउँछ। यो equation, this is the equation which is used to find the terminal velocity of the suspended sediment particle. Suspended sediment particle को terminal velocity use गर्नलाई चाहिँ हामी पत्ता लगाउनलाई चाहिँ यो युज गर्छौँ। अब बी केयरफुल, यहाँ 1/18 भनेको यो कन्स्ट्यान्टै भयो, डी भनेको diameter of the sediment particle. Okay, it should be always in meter, मिटरमा राख्नुपर्छ है, मिटरमा राख्नुपर्छ। अब तपाईँको चाहिँ मिटरमा राख्ने, रो एस भनेको डेन्सिटी अफ तपाईँको चाहिँ के भने suspended sediment. Generally density of suspended sediment चाहिँ के हुन्छ 2.65 times rho W भनेको यो चाहिँ तपाईँको चाहिँ यो सस्पेन्डेड सेडिमेन्टको चाहिँ तपाईँको चाहिँ के भने 2.65 times rho W लिने गरिन्छ, अथवा तपाईँको चाहिँ सस्पेन्डेड सेडिमेन्टको डेन्सिटी तपाईँको 2.65 times rho W हुन्छ। रो डब्लु भनेको के हो त भन्दाखेरि यहाँ density of water, density of water हाम्रो चाहिँ के त 1000 kg per meter cube or 1 gram per cc at temperature 4 degree Celsius लिन्छौँ भने म्युको भ्यालु चाहिँ के हो त? म्यु भनेको तपाईँको चाहिँ viscosity of water. Viscosity of water चाहिँ it is generally चाहिँ तपाईँको चाहिँ टेम्परेचर डिपेन्डेन्ट हुन्छ। त्यो टेम्परेचर चाहिँ जति टेम्परेचर बढ्दै गयो त्यति नै भिस्कोसिटी अफ तपाईँको चाहिँ के भने घट्दै जान्छ। ओके, यो स्ट्यान्डर्ड टेबलमा पाउँछ र चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ के भने क्यालकुलेसन गर्नलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ at standard temperature 4 degree Celsius where र तपाईँको चाहिँ रो डब्लु is equal to तपाईँको चाहिँ density of water 1000 kg per meter cube हुन्छ अथवा 1 ग्राम पर सिसी हुन्छ। यदि टेम्परेचर बढायो भने चाहिँ तपाईँको चाहिँ टेम्परेचर 5 डिग्री 6 डिग्री गऱ्यो भने चाहिँ यो डेन्सिटी अफ वाटर पनि अलिकति थोरै चेन्ज हुन्छ। त्यस्तै अब हामीले चाहिँ के भने 4 डिग्री सेल्सियसमा हामी रिफरेन्स लिएर लिन्छौँ। जहिले पनि हामी डेन्सिटी लिनुलाई 1000 केजी पर मिटर क्युब भनेको it is for 4 degree Celsius. त्यस्तै अब भिस्कोसिटी अफ वाटर पनि चाहिँ तपाईँको चाहिँ एट the 4 degree सेल्सियसमा लिने हो भने यसको चाहिँ स्ट्यान्डर्ड भ्यालु चाहिँ 1.567 into 10 to the power -3 newton second per meter square हुन्छ। यो भ्यालु चाहिँ हामी स्ट्यान्डर्ड लिएर गर्छौँ। ओके, अब तपाईँले चाहिँ भिस्कोसिटीमा पढिसक्नु भने म्यु बाई रो गर्नुभयो भने, म्यु बाई रो डब्लु गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ हामी काइनेमेटिक भिस्कोसिटी भन्छौँ। त्यो पछि चाहिँ हामी चाहिँ कुरा गरिसकेका छौँ, त्यो चाहिँ हामी चाहिँ के अरे तपाईँले 11 12मा पढिसकेका छ, त्यही अनुसार चाहिँ हामी गर्छौँ। ओके, अब यो अनुसार चाहिँ तपाईँको चाहिँ यो स्ट्यान्डर्ड भ्यालु चाहिँ यो म्युको भ्यालु यति र तपाईँको चाहिँ के भने डेन्सिटीको भ्यालु चाहिँ एट 4 डिग्री सेल्सियस लिएर गऱ्यो भने यो चाहिँ अब हामीले भ्यालु क्यालकुलेट गर्न सक्ने भयौँ। अब हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ यो टेम्परेचर, अब हाम्रो चाहिँ सेटलिङ बेसिन चाहिँ डिजाइन गर्ने, अरू चाहिँ हाम्रो चाहिँ खोलामा चाहिँ पानी चाहिँ के भने टेम्परेचर ठ्याक्कै 4 डिग्री सेल्सियस नहोला, 4 डिग्री सेल्सियसभन्दा फरक डिग्री भयो भने चाहिँ के गर्ने त सर भन्यो भने चाहिँ त्यो हाम्रो स्ट्यान्डर्ड टेम्परेचर के अरे डाटा हुन्छ, स्ट्यान्डर्ड टेबल हुन्छ। अब कति डिग्री टेम्परेचर हो त त्यहाँ खोलाको टेम्परेचर, वाटरको टेम्परेचर कति हो, त्यो टेम्परेचर लियो अनि त्यही अनुसार चाहिँ तपाईँको चाहिँ डेन्सिटी पनि लिने, त्यही अनुसार चाहिँ तपाईँको चाहिँ के भने भिस्कोसिटी अथवा चाहिँ तपाईँको चाहिँ भिस्कोसिटी अफ वाटर पनि चाहिँ त्यसको भ्यालु लिएर क्यालकुलेट गर्नुभयो भने तपाईँको चाहिँ के भने फल भेलोसिटी चाहिँ फरक आउँछ, हामीले फरक फरक लिन्छौँ। र यहाँ चाहिँ यो टेबलमा चाहिँ देखाउन खोजेको के भन्दाखेरि दुईवटा कुरा देखाउन खोजेको, एउटा चाहिँ के भन्दाखेरि पार्टिकल साइज बढ्दै गयो भने तपाईँको सेडिमेन्ट साइजको पार्टिकल साइज बढाउँदै गयो भने चाहिँ तपाईँको चाहिँ फल भेलोसिटी अथवा टर्मिनल भेलोसिटीको चाहिँ भेलोसिटी पनि बढ्दै जान्छ फर the same temperature. हेर्नुहोस्, ठुलो पार्टिकल साइज लियो भने ठुलो चाहिँ तपाईँको चाहिँ फल भेलोसिटी हुन्छ। अर्को चाहिँ के त भन्दाखेरि यदि चाहिँ सेम पार्टिकल साइज छ तर टेम्परेचर बढ्यो भने चाहिँ फल भेलोसिटी पनि के हुन्छ त बढ्दै जान्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको। यो चाहिँ तपाईँले कण्ठ गर्नु पर्दैन, खालि यो तपाईँलाई चाहिँ रिलेसनसिप यसरी चाहिँ त्यो स्ट्यान्डर्ड टेबलबाट भ्यालुहरू प्रोपरली लिएर चाहिँ क्यालकुलेट गर्यो भने यस्तो देखिन्छ है भन्ने कुरा चाहिँ देखाउन मात्र खोजेको। र हामीले चाहिँ धेरै जसो युज हुने फर्मुला चाहिँ यो फर्मुला हो। यो फर्मुला चाहिँ तपाईँलाई चाहिँ कण्ठ गर्नु पर्यो अथवा चाहिँ तपाईँले दिमागमा राख्नु पर्यो। किन भन्दाखेरि सिम्पल चाहिँ हाम्रो स्टोक्स थ्योरी र स्टोक्स थ्योरीबाट ल्याएको यो चाहिँ Stokes viscous force equal to तपाईँको 3 पाई म्यु डिभी तपाईँको चाहिँ बराबर effective weight of the sphere त्यहाँबाट ल्याएको यो चाहिँ 1/6 pi d cube rho S minus rho डब्लुजीबाट ल्याएको। र चाहिँ यो चाहिँ टर्मिनल भेलोसिटी चाहिँ V naught equal to 1/18 d square rho S minus rho W into g by mu भने चाहिँ यो चाहिँ फर्मुला चाहिँ तपाईँले कण्ठ गर्नु पर्यो। यो फर्मुला अनुसार चाहिँ हामी चाहिँ टर्मिनल भेलोसिटी अथवा सेटलिङ भेलोसिटी क्यालकुलेट गरेर अब चाहिँ तपाईँको चाहिँ के भने सेटलिङ बेसिनहरू हामी डिजाइन गर्छौँ। ओके, अब सञ्जीव बरालको किताबमा हेऱ्यो भने त्यहाँ अनेक कुरा धेरै फर्मुलाहरू दिएको छ। कति फर्मुला ट्रायल एन्ड इररबाट गर्नुपर्ने, कति कुरा चाहिँ एजुम्सनबाट गर्नुपर्ने फर्मुलाहरू धेरै दिएको छ। त्यो चाहिँ हामी चाहिँ के भने यो एकाडेमिक एक्सर्साइजमा तपाईँहरू ब्याचलर लेभलको इन्जिनियरिङ कोर्स गर्ने बेला चाहिँ हामी अरू फर्मुलाहरू चाहिँ हामी धेरै प्रयोग गर्दैनौँ, किनभने त्यो एजुम्सन यताउता चाहिँ हामी धेरै गर्दैनौँ। हामी चाहिँ के भने यही फर्मुलाबाट चाहिँ हामी चाहिँ टर्मिनल भेलोसिटी निकालेर गर्छौँ, त्यही अनुसार चाहिँ गर्छौँ। तपाईँहरू कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ कन्फ्युज हुनुहुन्छ, किताब चाहिँ अर्को अर्को पढेर जानुहुन्छ, अनि चाहिँ गर्नुपर्ने चाहिँ यो फर्मुलाबाट लगाएर चाहिँ भेलोसिटी टर्मिनल भेलोसिटी लगाएर खुरुखुरु गर्न सकिनेमा अनेक हिसाबहरू गरेर चाहिँ तपाईँले चाहिँ के भने हिसाब बिगार्नुहुन्छ। त्यस्तो चाहिँ नगर्नु होला। मैले चाहिँ मेन फर्मुला चाहिँ भनेको हाम्रो चाहिँ टर्मिनल भेलोसिटी क्यालकुलेसन गर्ने, फल भेलोसिटी क्यालकुलेसन गर्ने चाहिँ यो फर्मुला चाहिँ तपाईँले चाहिँ दिमागमा राख्नुहोस्। V naught equal to 1/18 d square times rho S minus rho W by mu into g, where d भनेको diameter of the particle size, it should be तपाईँको चाहिँ मिटरमा राख्ने, अनि चाहिँ रो एस र रो डब्लु चाहिँ तपाईँको चाहिँ किलोन्युटन पर मिटर यो के अरे केजी पर मिटर क्युबमा राख्ने, अनि त्यहाँबाट चाहिँ क्यालकुलेसन गर्ने। म्युको भ्यालु चाहिँ स्ट्यान्डर्ड एसआई युनिट चाहिँ न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा राखेर चाहिँ हामीले क्यालकुलेसन गर्ने यो चाहिँ हुनुपर्छ। ओके, अब हामी चाहिँ के भने डिजाइन अफ सेटलिङ बेसिनमा जाँदैछौँ। ल, यहाँसम्म केही छ बुझ्या छ?
छ सर।
बुझ्दैन त केटाहरू, बुझ्या छ है? ल, अब हामी डिजाइनतिर गर्दैछौँ।
बुझेको छ।
सेटलिङ बेसिनको डिजाइन भनेपछि के हो त भन्दाखेरि सेटलिङ बेसिनको डिजाइनमा चाहिँ अब तपाईँलाई चाहिँ यहाँबाट डिजाइन डिस्चार्ज दिइरहेको हुन्छ, यति पानी फ्लो भइरहेको हुन्छ भनेर दिइरहेकै हुन्छ। अनि तपाईँलाई चाहिँ अब सेटलिङ बेसिनको डिजाइन गर भनेपछि हामीले के गर्नु पर्छ भन्दाखेरि यो मेन कुरा चाहिँ अघि भन्यो भने सेटलिङ बेसिन, यो इनलेट ट्रान्जिसन जोन, यो बाहिरको लागि चाहिँ आउटलेट ट्रान्जिसन जोन भन्छ। यो बिचको चाहिँ जुन छ यो पार्टलाई चाहिँ हामी सेटलिङ जोन भनेर भन्छौँ। सस्पेन्डेड सेडिमेन्ट चाहिँ तपाईँको सेटल डाउन हुने जोन चाहिँ यही हो। ओके, अब यसको चाहिँ अब सेटलिङ बेसिनको डिजाइन गर भनेपछि तपाईँलाई के गर्नु पर्छ भन्दाखेरि यो सेटलिङ बेसिनको चाहिँ तपाईँको चाहिँ length of the settling zone भन्छ, एलएस कति हो त, त्यो लेन्थ कति हो त्यो क्यालकुलेट गर्नु पऱ्यो। अनि तपाईँको चाहिँ कति च्याम्बरको बनाउने, 2 च्याम्बरको बनाउने कि 3 च्याम्बर बनाउने कि 1 च्याम्बरको बनाउने, त्यो चाहिँ च्याम्बरको चाहिँ तपाईँको चाहिँ विथ तपाईँको चाहिँ क्यालकुलेट गर्नु पऱ्यो, विथ कति राख्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्नु पऱ्यो। ओके, यो डिजाइन गर्नु पऱ्यो। अनि त्यसको चाहिँ क्रस सेक्सन कोऱ्यो भने चाहिँ यो प्लानमा चाहिँ यस्तो छ, प्लानमा चाहिँ यस्तो चाहिँ यहाँबाट मडी वाटर आउँछ र चाहिँ तपाईँको चाहिँ प्लानमा चाहिँ यस्तो छ भने अब त यसको सेक्सनमा काट्यो भने चाहिँ के हुन्छ र यो ठाउँसम्म आउँदाखेरि चाहिँ तपाईँको चाहिँ क्यानलको आफ्नो स्लोपमा आउने भयो, एप्रोच क्यानल। त्यसपछि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के भने डिपेन्ड गर्ने, डेप्थ बढाउने, डेप्थ बढाउने भनेको तल चाहिँ डेप्थ बढाउने। त्यो डेप्थ बढाउने कति यो चाहिँ तपाईँको चाहिँ के भने स्लोप चाहिँ फेरि एकदम हाई स्लोप एकैचोटि भ्वाट्टै बढाउने होइन, म्याक्सिमम् यो 10%को चाहिँ ग्रेडियन्टमा राख्नुपर्छ, बिस्तारै बिस्तारै बढाउने जाने। तपाईँको चाहिँ 20%मा लाएर गर्ने, 30%मा एकैचोटि स्वाट्टै ड्रप गर्ने होइन कि यो चाहिँ 10%को स्लोपमा चाहिँ राखेर चाहिँ यहाँ चाहिँ के गर्ने त तपाईँको चाहिँ डेप्थ बढाउने। त्यसपछि यहाँबाट चाहिँ यहाँ तपाईँको अब सेडिमेन्ट चाहिँ फ्लसिङ हुन्छ। फ्लसिङ गर्नको लागि चाहिँ होस्, सजिलो होस् भन्नको लागि चाहिँ यहाँदेखि चाहिँ तपाईँको चाहिँ अब के भने यतातिर जाने बेला यो चाहिँ तपाईँको जुन length of the settling basin जोनसम्म छ त्यो लेन्थ अफ सेटलिङ बेसिनसम्म चाहिँ 2 to 3%को स्लोपमा चाहिँ यहाँ चाहिँ यसरी राख्ने। राखिसकेपछि अब यो ठाउँमा चाहिँ तपाईँको चाहिँ लेन्थ अफ सेटलिङ जोन सकियो। त्यसपछि चाहिँ यता चाहिँ आउटलेट ट्रान्जिसन जोन भन्छ। फेरि चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ के भन्दा कन्ट्र्याक्सन गर्ने, यहाँ चाहिँ एक्सपान्सन गऱ्यौँ, यहाँ चाहिँ फेरि चाहिँ कन्ट्र्याक्सन गऱ्यौँ र चाहिँ त्यसपछि अब यहाँ चाहिँ हामी चाहिँ के गर्यौँ भने यो चाहिँ हेडरेस क्यानल अब पावर हाउसतिर जाने चाहिँ पानी चाहिँ यहाँ क्लिन हुन्छ। अब मडी वाटर चाहिँ यहाँ मडी वाटर राखेका छौँ, अब मडलाई चाहिँ तल चाहिँ हामी डिकान गर्छौँ र चाहिँ क्लिन वाटरलाई चाहिँ यता पठाइदिन्छौँ, तब पावर हाउसमा पठाइदिन्छौँ र चाहिँ तपाईँको चाहिँ पावर प्रोडक्सन गर्छौँ भने यहाँ चाहिँ तपाईँको चाहिँ अब सस्पेन्डेड सेडिमेन्टलाई चाहिँ यहाँ तल डिकान गर्छौँ। अनि यहाँ चाहिँ मैले गेट, यो चाहिँ गेट भनेर देखाउन खोजेको, यो गेट चाहिँ अब हामी के गर्छौँ त यसलाई चाहिँ ओपन गरेर टाइम टु टाइम चाहिँ अब चाहिँ यदि चाहिँ कन्टिन्युस टाइपको सेटलिङ बेसिन छ भने यो ओपनै राख्ने, सधैँभरि ओपनै राख्ने। यहाँबाट चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट चाहिँ डिकान हुँदै जान्छ, पानी चाहिँ यहाँबाट अलिअलि पानी गइरहेको हुन्छ अनि तपाईँको चाहिँ यो फ्लसिङ भएर चाहिँ पानी चाहिँ कन्टिन्यू फ्लसिङ भइरहेको हुन्छ भने अर्को चाहिँ तपाईँको इन्टरमिडिएट टाइपको हो भने चाहिँ यहाँ चाहिँ यस्तो गेट मेकानिजम राखेको हुन्छ। यो गेट चाहिँ तपाईँको चाहिँ क्लोज गर्ने, सर्टेन टाइमसम्म क्लोज गर्ने, 1 दिन 2 दिन अथवा 3 दिन चाहिँ क्लोज गर्ने। त्यो क्लोज गरेपछि यहाँ सस्पेन्डेड सेडिमेन्ट जुन डिपोजिट हुन्छ त्यो डिपोजिट यहाँ चाहिँ जम्मा भइरहन्छ। यति चाहिँ जम्मा भइरहने र सर्टेन टाइमसम्म चाहिँ जम्मा भइसकेपछि यो चाहिँ हाम्रो चाहिँ डेड स्टोरेज जोन भन्छौँ हाम्रो, अथवा चाहिँ हाम्रो चाहिँ सेडिमेन्ट डिपोजिटेड स्टोरेज जोन भन्छौँ। त्यो चाहिँ डिपोजिट डिकान्टेड गरेको चाहिँ सेडिमेन्ट यहाँ डिपोजिट गर्ने अनि यो लेभलभन्दा पनि हाई हुन थालेपछि तपाईँको फेरि यता बगाएर लान्छ, तपाईँको चाहिँ के भन्छ पावर हाउसमा डिस्टर्ब गर्छ अथवा सेडिमेन्ट लान्छ। त्यो भएको भएर चाहिँ यो चाहिँ नपुग्दैमा चाहिँ फेरि चाहिँ अब हामीले चाहिँ के गर्ने यो तपाईँको चाहिँ गेट ओपन गरेर फ्लसिङ गरिदिने। ओके, यो भएको भएर अब यसमा चाहिँ तपाईँले चाहिँ फिगर चाहिँ यहाँ मैले देखाएँ र यसरी चाहिँ हामीले चाहिँ गर्छौँ। अब हामीले चाहिँ के त भन्दाखेरि क्रस सेक्सन डिजाइन र सेटलिङ बेसिन डिजाइन गरेर भनेपछि तपाईँले के गर्नु पऱ्यो, यो चाहिँ इनलेट ट्रान्जिसन जोन यस्तो देखाउनु पऱ्यो, आउटलेट ट्रान्जिसन जोन देखाउनु पऱ्यो, सेटलिङ जोनको चाहिँ तपाईँको चाहिँ लेन्थ क्यालकुलेट गर्नु पऱ्यो, अनि चाहिँ च्याम्बरको चाहिँ बी चाहिँ कति राख्ने र त्यो क्यालकुलेट गरेर तपाईँले देखाउनु पऱ्यो। अनि यहाँ इफेक्टिभ हाइट एच भन्छ, यो इफेक्टिभ हाइट चाहिँ एच कति राख्ने त्यो चाहिँ तपाईँले चाहिँ डिफाइन गरिदिनु पऱ्यो। अनि डेड स्टोरेज कति राख्ने, अब चाहिँ यो चाहिन्छ कि चाहिँदैन कति, अब यदि चाहिँ कन्टिन्युस टाइपको फ्लसिङ हो भने चाहिँ यहाँ धेरै चाहिँदैन, थोरै मात्र राखे पनि भयो। यदि इन्टरमिडिएट टाइपको भयो भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ यसको 50% जति चाहिँ हामी चाहिँ राख्नुपर्ने हुन्छ, त्यो म पछि भनौँला यदि चाहिँ हुन्छ भनेर चाहिँ यो चाहिँ स्केमेटिक डायग्राम चाहिँ यो प्लान, यो सेक्सन र अर्को चाहिँ क्रस सेक्सन। यसको चाहिँ यहाँ चाहिँ क्रस सेक्सन भनेको यहाँ चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ यसरी काटेर चाहिँ यता हेऱ्यो भने अथवा चाहिँ यसरी काटेर चाहिँ यता हेऱ्यो भने चाहिँ क्रस सेक्सन चाहिँ यस्तो खालको हुन्छ। अब मैले चाहिँ यहाँ चाहिँ हिजो स्केच प्याडमा बनाएको, मेरो त्यति प्र्याक्टिस नभएको भएर मेरो ड्रइङ त्यति राम्रो भएको छैन। यो ठ्याक्कै चाहिँ भर्टिकल हुन्छ, यो भर्टिकल हुन्छ अनि यस्तो चाहिँ तपाईँको चाहिँ हुपर टाइपको हुन्छ। यस्तो टाइपको चाहिँ हामी चाहिँ बनाएर चाहिँ बिचमा चाहिँ अब भनेको यो टु च्याम्बर भएकोले बिचमा चाहिँ यस्तो च्याम्बर, यस्तो डिभाइड वाल हुन्छ। अनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ यता साइड साइडको चाहिँ अलिकति माथिसम्म हुन्छ। यो तपाईँको चाहिँ के भने फुल सप्लाई लेभल कतिसम्म हो त्यहाँसम्मको हुन्छ। यसरी गर्ने। अनि चाहिँ यसलाई चाहिँ हुपर टाइप भन्छ, यो चाहिँ 45 डिग्री अथवा चाहिँ त्योभन्दा चाहिँ बढी एङ्गलमा चाहिँ यसरी चाहिँ हामी चाहिँ लास्टमा स्लोप गरिदिन्छौँ। र यो तलको चाहिँ हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ सिल पास हुनेलाई चाहिँ सफा गर्नलाई चाहिँ मिल्ने गरिकन चाहिँ हामी चाहिँ के भने यो बेल्चा छिर्ने गरिकन चाहिँ 0.2 देखि 0.3 मिटर साइजको चाहिँ यो राखेको हुन्छ। र चाहिँ अब तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ गेट खोलिदिएपछि यहाँबाट चाहिँ सस्पेन्डेड सेडिमेन्टहरू सबै चाहिँ यहाँबाट बगाएर वारेर बगाएर चाहिँ यहाँ लान्छ। यसलाई चाहिँ हुपर टाइप तपाईँको चाहिँ सेटलिङ बेसिन पनि भन्छ। यस्तो खालको चाहिँ अब हामीले चाहिँ डिजाइन गर्ने भनेको यो चाहिँ सर्टेन डिजाइन डिस्चार्ज उसले दिया हुन्छ, गिभन हुन्छ। ओके, अब त्यसपछि त्यसमा चाहिँ अब सेटलिङ बेसिन डिजाइन गर भनेपछि अब कस्तो टाइपको डिजाइन गर्छ यस भन्दाखेरि यसको चाहिँ बी कति हुन्छ, एलएस कति हुन्छ, एच कति हुन्छ र चाहिँ यसको चाहिँ सेटलिङ बेसिनको ट्र्याप इफिसियन्सी कति हुन्छ त्यो चाहिँ हामीले चाहिँ क्यालकुलेट गरेर चाहिँ तपाईँलाई दिने। र चाहिँ त्यसपछि चाहिँ यो फिगर एउटा चाहिँ यसरी चाहिँ प्लट गरिदियो भने तपाईँको चाहिँ फुल मार्क्स आउँछ र design settling basin will be looks like this भनेर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यो सेक्सन चाहिँ तिनटै चाहिँ तपाईँको यो प्लान, यो सेक्सन र चाहिँ तपाईँको चाहिँ यो दिनुपर्छ र चाहिँ प्रोपरली चाहिँ डाइमेन्सनहरू पनि दिएर चाहिँ तपाईँले चाहिँ क्यालकुलेट गरेर क्या प्रोपर चाहिँ डाइमेन्सन पनि दिएर चाहिँ तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ। This is the settling basin design. Settling basin design भनेको यो। ओके, अब यो डिजाइन गर्न चाहिँ मैले अघि नै भनिसकेँ तपाईँलाई चाहिँ के त भन्दाखेरि हामीले चाहिँ के त भन्दाखेरि मेन कन्सेप्ट के हो त भन्दाखेरि पार्टिकल साइज डिस्ट्रिब्युसन। यो चाहिँ हामी चाहिँ के भने सेटलिङ भेलोसिटी एप्रोच भनेर भन्छौँ। अघि नै हामीले सेटलिङ भेलोसिटी क्यालकुलेसन गरिसक्यौँ। अब यसमा एजुम्सन के हो त भन्दाखेरि यहाँबाट पानी यसरी बग्ने बेलामा यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्लोहरू आइरहेको हुन्छ। यहाँसम्म हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ ट्रान्जिसन जोन भनेको बिस्तारै चाहिँ तपाईँको फ्लो भेलोसिटी बिस्तारै चाहिँ यहाँ हाई भइरहेको हुन्छ। यहाँ गर्दै गएपछि यहाँसम्म आइपुग्दाखेरि फ्लो भेलोसिटी चाहिँ तपाईँको चाहिँ 0.2 मिटर पर सेकेन्ड अथवा 0.3 मिटर पर सेकेन्डसम्म राखेको हुन्छ। स्ट्यान्ड एन्ड स्टिल जस्तो देखिन्छ, एकदम स्लो हुन्छ। र अब त्यसमा चाहिँ यहाँ माथि सस्पेन्डेड सेडिमेन्ट यहाँ छ भने त्यो सस्पेन्डेड सेडिमेन्ट चाहिँ अब बिस्तारै यहाँ चाहिँ फ्लो भेलोसिटी बिस्तारै यता बगिरहेछ, होराइजेन्टल फ्लो यता गइरहेछ, यसरी गइरहेछ। र चाहिँ तपाईँको चाहिँ यो सेटलिङ जोन, तपाईँको चाहिँ जुन सेटलिङ जोनको एलएस डिस्टेन्स पार गर्ने बेला त्यो बेलासम्म चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फल भेलोसिटीको कारणले गर्दा अथवा चाहिँ तपाईँलाई अघि हामीले भनिसक्यौँ फल भेलोसिटीको कारणले गर्दा सेडिमेन्ट चाहिँ बिस्तारै बिस्तारै तल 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 सर्दै आउँछ, तल सर्दै जान्छ। र चाहिँ हामीले चाहिँ के भने यसको पाथलाई चाहिँ यसरी हेऱ्यो भने तपाईँको चाहिँ यो चाहिँ फ्लो चाहिँ वाटर चाहिँ यहाँसम्म पुग्ने बेला, यो फ्लो वाटर चाहिँ यहाँसम्म पुग्ने बेला सेडिमेन्ट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको ट्र्याप भइसकेको हुनुपर्छ अथवा चाहिँ यो भित्रै चाहिँ यहाँभित्र चाहिँ पुगिसकेको हुनुपर्छ। भनेको तपाईँको इफेक्टिभ जोन चाहिँ यो इफेक्टिभ जुन फ्लो डेप्थ छ यो चाहिँ एच छ त्यो चाहिँ पार गरेको हुनुपर्छ। यसको कन्सेप्टलाई चाहिँ हामी चाहिँ के भने पार्टिकल सेटलिङ एप्रोच हुन्छ अथवा चाहिँ पार्टिकल एप्रोच पनि भन्छ। त्यो चाहिँ सेटलिङ पार्टिकल एप्रोचबाट गर्ने हुन्छ। ओके, कन्सेप्ट अब त्यही हो, त्यो अनुसार चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ अब मैले तपाईँलाई भनेको छु। हेर्नुहोस् यहाँ होराइजेन्टल डिजाइन अफ the तपाईँको design criteria for the settling बेसिनको कुरा गर्दाखेरि सबभन्दा पहिला होराइजेन्टल फ्लो भेलोसिटी कति राख्ने। The mean flow velocity in the horizontal direction is computed from the discharge. तपाईँको चाहिँ गिभन डिस्चार्ज कति छ, क्यू छ भने Q and the area of the cross section flow. Area of cross section भनेको अब तपाईँको चाहिँ flow velocity V equal to Q by A. Q भनेको चाहिँ यहाँ तपाईँको चाहिँ फ्लो डिस्चार्ज दिएको हुन्छ अनि B by S, B into S, B भनेको चाहिँ तपाईँको चाहिँ फ्लो च्याम्बरको बी कति छ, तपाईँको सेटलिङ बेसिनको बी कति छ अनि height of the flow effective flow कति छ त्यो एच चाहिँ लिने। र चाहिँ यहाँ it should be limited to तपाईँको चाहिँ भी, तपाईँको चाहिँ एम्पिरिकल इक्वेसन छ, V should be equal to तपाईँको चाहिँ यहाँ जुन क्यालकुलेट गरेको छ त्यो 44 टाइम्स रुट ओभर डी भन्छ। Okay, 44 times root over D, यहाँ डीलाई चाहिँ मैले लेख्न नसकेर रुट ओभर लेख्न चाहिँ यहाँ चाहिँ मैले त्यहाँ चाहिँ के अरे त्यो इक्वेसन राख्नुपर्ने, यहाँ नराखिकन मैले चाहिँ त्यो भने रुट ओभर डीलाई चाहिँ मैले पावर 0.5 भनेर राखेँ, 45 root over point root over D हो। अब डी भनेको चाहिँ के भन्दाखेरि it should be less than तपाईँको चाहिँ 1 mm, 1 mm को लागि गर्ने। अब हाम्रो हाइड्रो पावर प्रोजेक्टमा चाहिँ के भने पार्टिकल साइज चाहिँ हाम्रो चाहिँ के त्यहाँ सेटलिङ बेसिनमा चाहिँ पार्टिकल साइज चाहिँ हामीले 0.2 mm लिन्छौँ इन जनरल। यदि चाहिँ तपाईँको चाहिँ होइन हाम्रो चाहिँ के छ भन्दाखेरि ऊ के अरे हाई हेड प्रोजेक्टहरू छ भने चाहिँ 0.1 mm लिन्छौँ भनेर भन्यौँ। अब त्यो चाहिँ क्यालकुलेसन गऱ्यो भने चाहिँ तपाईँको चाहिँ के भने 0.44 रुट ओभर तपाईँको चाहिँ अब चाहिँ 0.1 mm राख्ने हो अथवा 0.2 mm राख्ने हो। यहाँबाट चाहिँ हामीले चाहिँ यसरी क्यालकुलेसन गर्ने र त्यो फ्लो भेलोसिटी चाहिँ तपाईँको चाहिँ यहाँ जति आए पनि हाम्रो फ्लो भेलोसिटी चाहिँ के भने the flow velocity shall be limited to maximum 0.3 meter per second and generally its value shall not be more than 0.2 meter per second. मैले अघि नै पनि भनिसकेँ प्रिफरेबली के त भन्दाखेरि यो ठाउँमा चाहिँ हामीले चाहिँ फ्लो भेलोसिटी जुन राख्छौँ नि, यो फ्लो भेलोसिटी, यो horizontal flow direction velocity maximum राख्यो भने 0.3 मिटर पर सेकेन्ड, नभए चाहिँ हामी चाहिँ 0.2 मिटर पर सेकेन्ड अथवा त्योभन्दा कम भयो भने चाहिँ बेटर। अब जति कम भयो त्यति चाहिँ यो लेन्थ लामो राख्नुपर्ने हुन्छ, कस्ट अफ कन्स्ट्रक्सन बढी हुन्छ। त्यसैले हामी चाहिँ के भने प्रिफरेबली 0.2 मिटर पर सेकेन्ड अथवा त्योभन्दा कम र म्याक्सिममै राख्नु भने 0.3 मिटर पर सेकेन्डभन्दा चाहिँ हामी बढी राख्दैनौँ। फ्लो भेलोसिटी चाहिँ त्योभन्दा चाहिँ बढी राख्नु हुँदैन भन्ने कुरा चाहिँ गऱ्यौँ। किन त भन्दाखेरि बढी राख्यो भने के हुन्छ सर भन्यो भने चाहिँ तपाईँको चाहिँ बढी राख्यो भने के हुन्छ भने यहाँ टर्बुलेन्स फ्लो क्रिएट हुन्छ। तपाईँको चाहिँ यहाँ फ्लो हुने बेला चाहिँ फ्लो भेलोसिटी यदि बढ्यो भने चाहिँ यहाँ टर्बुलेन्स फ्लो क्रिएट हुन्छ। टर्बुलेन्स फ्लोले के गर्छ त भन्दाखेरि यो सस्पेन्डेड सेडिमेन्टलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ तल चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ डिकान्ट गर्न चाहिँ मद्दत गर्दैन। यहाँ चाहिँ टर्बुलेन्ट फ्लो क्रिएट भएपछि यहाँ टर्बुलेन्सहरू हुन्छ। त्यो टर्बुलेन्सहरूले गर्दाखेरि चाहिँ तपाईँको सस्पेन्डेड सेडिमेन्ट चाहिँ यहाँ सस्पेन्डेडमै रहिरहन्छ, तपाईँको चाहिँ पानी चाहिँ माथि माथि जान खोज्छ, तल चाहिँ कहिले पनि आउँदैन। त्यो भएको भएर चाहिँ हाम्रो फ्लो भेलोसिटीलाई चाहिँ सकेसम्म हामीले 0.2 मिटर पर सेकेन्ड राख्ने र सक्दै सकेन भने चाहिँ म्याक्सिमम् 0.3 मिटर पर सेकेन्डसम्म अलाउ छ, त्योभन्दा चाहिँ बढी हामी राख्दैनौँ। यो कुरा चाहिँ मैले फेरि जोड दिएर भन्दैछु, तपाईँहरूले चाहिँ ख्याल राख्नु होला। यो चाहिँ तपाईँको चाहिँ एकदम केयर हुने चाहिँ पार्ट चाहिँ यो हो। ओके, र जनरल भ्यालु चाहिँ हामी चाहिँ के भने 44 रुट ओभर डीबाट जति भ्यालु आउँछ त्यो क्यालकुलेट गरेर राख्छौँ फर यो त्यो कुराहरू। अनि यसको भ्यालु कति राख्ने त भन्दाखेरि यसको भ्यालु चाहिँ सेटलिङ बेसिनको चाहिँ हाइट, यसको भ्यालु चाहिँ तपाईँको चाहिँ इफेक्टिभ हाइट चाहिँ तपाईँको चाहिँ हेरी हेरी हुन्छ। त्यहाँ चाहिँ ठाउँ कस्तो छ, टोपोग्राफी यदि चाहिँ वाइड छ भने चाहिँ एभाइलेबल ठाउँ धेरै छ, वाइड चाहिँ धेरै छ भने चाहिँ हामी चाहिँ डेप्थ चाहिँ तपाईँको चाहिँ मिनिमम 1 मिटरदेखि बढाउँदै जान्छौँ, 1 मिटर 2 मिटर 3 मिटरसम्म राख्छौँ। र यदि ठाउँमा टोपोग्राफी एकदम साँगुरो छ, त्यो ठाउँ चाहिँ एभाइलेबल ठाउँ चाहिँ धेरै साँगुरो छ भने चाहिँ अप टु 15 मिटरसम्म पनि हामी चाहिँ डेप्थ बढाउन सकिन्छ, इफेक्टिभ हाइट चाहिँ त्यति राख्ने। अब अर्को चाहिँ इम्पोर्टेन्ट चिज चाहिँ के भने लिफ्टिङ अर बायोन्ट भेलोसिटी भन्छ। यो पनि धेरै इम्पोर्टेन्ट छ, कहिलेकाहीँ चाहिँ जाँचमा चाहिँ यो पनि कन्सिडर गरेर गर भन्छ। यसको कन्सेप्ट के हो म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्। पहिला चाहिँ कन्सेप्ट चाहिँ क्लियर गर्नुहोस्। यहाँ चाहिँ अब तपाईँको फ्लो भेलोसिटी यहाँबाट पास हुँदाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यो चाहिँ बाउन्ड्री भन्छ, बाउन्ड्री लेयर थेरम तपाईँहरूले पढ्नुभयो होला। यो त कङ्क्रिटको अथवा सिमेन्टको बनाइरहेको हुन्छ। यहाँ चाहिँ स्मुथ चाहिँ रफ सर्फेस चाहिँ यहाँ रफ सर्फेस हुन्छ, अथवा तपाईँले चाहिँ सिमेन्ट पनिङै गरे पनि त्यहाँ चाहिँ 100% चाहिँ स्मुथ हुँदैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ फ्लो यताबाट हुँदाखेरि यो ठाउँमा चाहिँ तपाईँको टर्बुलेन्स क्रिएट गरेको हुन्छ, टर्बुलेन्स क्रिएट गरेको हुन्छ, त्यसले चाहिँ रेजिस्ट गर्न खोज्छ, रेजिस्ट गरेपछि चाहिँ यहाँ टर्बुलेन्स क्रिएट हुन्छ। त्यस्तै यो ठाउँमा टर्बुलेन्स आउँछ, यो ठाउँमा आउँछ, त्यस्तै यहाँ तल पनि, तल चाहिँ बटमबाट पनि टर्बुलेन्स क्रिएट गरेर आउँछ। यहाँ चाहिँ क्रस सेक्सनमा हेऱ्यो भने चाहिँ साइड साइडबाट चाहिँ टर्बुलेन्स क्रिएट गरेर आउँछ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ सस्पेन्डेड सेडिमेन्टलाई चाहिँ तल यसले चाहिँ यो चाहिँ हाम्रो चाहिँ ग्राभिटी फोर्सले यसलाई तल ढकेल्न खोज्छ, तर चाहिँ यहाँ टर्बुलेन्स फोर्स क्रिएट गरेर चाहिँ त्यो टर्बुलेन्सले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो के हुन्छ भन्दाखेरि यो चाहिँ सेडिमेन्टलाई चाहिँ माथि माथि उचाल्न खोज्छ क्या, माथि माथि चाहिँ यसले चाहिँ फाल्न खोज्छ। भनेपछि त्यो टर्बुलेन्स इफेक्ट चाहिँ त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यो टर्बुलेन्सले गर्दाखेरि अथवा चाहिँ यो बाउन्ड्री लेयर थेरम अथवा चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ रफनेसले गर्दाखेरि त्यो चाहिँ बायोन्ट भेलोसिटी भन्छ, त्यो कति माथि चाहिँ त्यसको भेलोसिटी दिन्छ त भन्ने कुरा चाहिँ यो पनि एम्पिरिकल इक्वेसन झुरोप भन्ने चाहिँ उसले चाहिँ साइन्टिस्ट इन्जिनियरले चाहिँ के भने त्यो अपलिफ्ट बायोन्ट फोर्स अथवा चाहिँ अपलिफ्ट भेलोसिटी, त्यो चाहिँ तपाईँको सेडिमेन्टलाई तल जान खोज्नबाट रोक्ने भेलोसिटी चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ it is calculated from this U equal to तपाईँको यसलाई अपलिफ्ट बायोन्ट फोर्स भेलोसिटी भन्छ। यो चाहिँ U equal to 0.65 V times 0.05 root over तपाईँको चाहिँ एन भनेको रफनेस कोफिसियन्ट अनि भी भनेको चाहिँ तपाईँको horizontal flow velocity divided by root over cube R, R भनेको चाहिँ यो तपाईँको चाहिँ के भने यो चाहिँ हाइड्रोलिक रेडियस भन्छ हामी चाहिँ area divided by perimeter, okay, area of cross section divided by perimeter, weighted पेरिमिटरको चाहिँ आर भयो, हाइड्रोलिक रेडियस यो हुन्छ। अब यो फर्मुला चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ हामीले डिजाइन गर्न चाहिँ आर पनि थाहा हुँदैन, अनि चाहिँ तपाईँको हाइड्रो यो चाहिँ एन भ्यालु पनि थाहा हुँदैन। त्यस्तो अवस्था भयो भने चाहिँ यसलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि it can be तपाईँको सिम्प्लिफाइड तरिकाले चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ। सिम्प्लिफाइड इक्वेसन चाहिँ झिम्रुको यो चाहिँ झिरो भन्नेले चाहिँ नि दिएको इक्वेसन, यो भ्यालु चाहिँ यहाँबाट आउने क्यालकुलेसन भ्यालु चाहिँ हामी यहाँबाट चाहिँ U equal to 0.042 times V divided by आरको power 1/6बाट calculation गर्न सकिन्छ भन्ने कुरा चाहिँ भयो। अब यहाँ पनि आर भनेको हाइड्रोलिक रेडियस, त्यो भनेको area divided by weighted perimeter. अब सुरुमा एरिया थाहा हुँदैन, वेटेड पेरिमिटर थाहा हुँदैन, त्यसको लागि चाहिँ अब के भन्दाखेरि यो पनि थाहा नहुने यो पनि क्यालकुलेसन गर्न नसकिने हुन्छ सुरुमा। त्यसैले चाहिँ अब यसलाई चाहिँ के भने एमए भ्यालिकोनोभ भन्ने चाहिँ अर्को चाहिँ साइन्टिस्टले चाहिँ उसले रिसर्च गरेर यो चाहिँ अपलिफ्ट बायोन्ट भेलोसिटी चाहिँ हामी चाहिँ यो चाहिँ 0.132 times V divided by एचको power 0.5 अथवा चाहिँ 0.132 V divided by root over H भने वेयर भी भनेको चाहिँ तपाईँको चाहिँ होराइजेन्टल फ्लो भेलोसिटी, एच भनेको चाहिँ head effective height of the flow, तपाईँको चाहिँ इफेक्टिभ फ्लो हाइट कति हो त्यो चाहिँ यसबाट चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरा हो। ओके, अब यदि चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ इक्जाममा चाहिँ कन्सिडर the बायोन्ट भेलोसिटी अथवा चाहिँ consider the shear velocity due to the resistance भनेर चाहिँ इक्जाममा सोध्यो भने, त्यस्तो क्वेसन सोध्यो भने चाहिँ तपाईँले अब के गर्नु पर्छ भन्दाखेरि त्यो चाहिँ अब टर्मिनल भेलोसिटी चाहिँ तपाईँको तल जाने भेलोसिटी त्यो भयो, त्यसको चाहिँ बायोन्ट भेलोसिटी, यो बायोन्ट भेलोसिटी पनि क्यालकुलेट गरेर बायोन्ट भेलोसिटी यो मेथडबाट क्यालकुलेसन गर्ने र चाहिँ त्यसपछि अब इफेक्टिभ तपाईँको चाहिँ तल जाने भेलोसिटी कति हो त, इफेक्टिभ टर्मिनल भेलोसिटी चाहिँ तपाईँको चाहिँ क्यालकुलेसन गर्ने इफेक्टिभ सेटलिङ भेलोसिटी भन्छ। Considering the buoyant velocity will be equal to terminal velocity that V naught, अघि हामीले क्यालकुलेसन गरेका थियौँ 1/18 D square times rho S minus rho W times G divide by म्युबाट calculate गरेका छौँ, त्यसमा माइनस अब यहाँबाट आएको भ्यालु चाहिँ के हो त अपलिफ्ट भेलोसिटी हामीले जति क्यालकुलेसन गरेका छौँ त्यो चाहिँ भेलोसिटी कन्सिडर गरेर तपाईँले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ।
भनेर चाहिँ मैले चाहिँ यहाँ भने। ओके, न्युमेरिकल प्रब्लम गर्ने बेला चाहिँ यो कुरा पनि पछि हामी चाहिँ दोहोऱ्याउँछौँ, एकचोटि एउटा न्युमेरिकल प्रब्लम चाहिँ हामी त्यहाँ गर्छौँ। Okay, effective settling velocity consider यसरी चाहिँ गर्नुपर्छ भनेको। Sometimes the lifting velocity is neglected as its value is low. कहिलेकाहीँ चाहिँ के भने तपाईँलाई चाहिँ इक्जाममा केही पनि बोलेन, केही पनि भनेन भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ लिफ्टिङ भेलोसिटी अथवा बायोन्ट भेलोसिटी भन्छ, अथवा कुनै कुनै किताबमा यसलाई सियर भेलोसिटी भन्छ। त्यो चाहिँ भेलोसिटी चाहिँ यो थोरै, एकदम थोरै मात्र आउने भएकोले it can be neglect पनि गर्न सकिन्छ। प्रि फिजिबिलिटी लेभलको स्टडी गर्ने, प्रिलिमिनरी टाइपको स्टडी गर्ने बेला त्यस्तो बेला चाहिँ नेग्लेक्ट गरेर गर्न सकिन्छ। तर चाहिँ अब तपाईँ डिटेल इन्जिनियरिङ गर्ने, भोलि प्रोजेक्ट बनाइने प्रोजेक्ट भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो लिफ्टिङ भेलोसिटी अथवा चाहिँ बायोन्ट भेलोसिटी पनि विचार गरेर चाहिँ तपाईँले चाहिँ डिजाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेँ। ओके, अर्को अब ट्रान्जिसन जोन, ट्रान्जिसन जोन कति राख्ने त भन्दाखेरि यो ट्रान्जिसन जोन अगाडिको इनलेट ट्रान्जिसन जोन र चाहिँ यताको चाहिँ आउटलेट ट्रान्जिसन जोन कति राख्ने भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ इनलेट ट्रान्जिसन जोनको चाहिँ यहाँ चाहिँ अब सेन्ट्रल लाइन छ, यो चाहिँ तपाईँको सेन्ट्रल लाइनबाट चाहिँ ऊ यहाँ चाहिँ अब यो सेन्ट्रल लाइन भयो, यो चाहिँ तपाईँको चाहिँ यसरी लाइन एक्सटेन्ड गर्यो र यसरी लाइन एक्सटेन्ड गर्यो भने यहाँ बिचमा बन्ने चाहिँ जुन एङ्गल छ, यो एङ्गल चाहिँ यो एङ्गल भनौँ, यो इनलेट ट्रान्जिसन जोनको एङ्गल चाहिँ तपाईँको चाहिँ 7 देखि 10 डिग्रीमा हुनुपर्छ, 7 to 10 डिग्रीमा हुनुपर्छ भने आउटलेट जोन चाहिँ तपाईँको चाहिँ आउटलेट एङ्गल चाहिँ तपाईँको चाहिँ 10 to 15 डिग्रीमा हुनुपर्छ। त्योभन्दा ठुलो भयो भने ठुलो पनि नगर्ने, सडन एक्सपान्सन पनि नगर्ने, सडन कन्ट्र्याक्सन पनि नगर्ने, किनभने सडन एक्सपान्सन गऱ्यो भने त्यहाँ फ्लो सेपरेसन भन्छ, सडन कन्ट्र्याक्सन गऱ्यो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने टर्बुलेन्ट फ्लो क्रिएट हुनसक्छ, त्यो चाहिँ क्रिएट नगर्ने। टर्बुलेन्स फ्लो क्रिएट गर्ने बित्तिकै त्यहाँ फेरि सस्पेन्डेड सेडिमेन्ट सेटल डाउन हुँदैन, त्यो सस्पेन्डेड सेटल डाउन चाहिँ नभएपछि तपाईँको चाहिँ सेटलिङ बेसिनको अर्थ भएन। त्यसैले जनरली 7 to 10 degree चाहिँ यो इनलेट ट्रान्जिसन जोनको राख्ने भने चाहिँ तपाईँको आउटलेट ट्रान्जिसन जोनको एङ्गल जुन छ एङ्गल अफ तपाईँको चाहिँ यो चाहिँ आउटलेट ट्रान्जिसन जोन त्यो चाहिँ 10 to 15 डिग्रीमा राख्ने। अब कहिलेकाहीँ चाहिँ यस्तो राख्यो भने चाहिँ यो ट्रान्जिसन नै लामो राख्नुपर्ने हुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ टोपोग्राफीमा चाहिँ अथवा चाहिँ त्यहाँको ठाउँ चाहिँ त्यस्तो एभाइलेबल भएन भने त्यस्तोमा चाहिँ घटाउन चाहिँ सकिन्छ। त्यस्तो घटाउने भने यस्तो गाइड वालहरू राख्ने, यहाँ गाइड वाल भनेको छ, यस्तो गाइड वालहरू राखेर चाहिँ तपाईँको चाहिँ 50% सम्म चाहिँ त्यसलाई चाहिँ घटाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यही लेखेको। इनलेट ट्रान्जिसन जोन कस्तो राख्ने, आउटलेट ट्रान्जिसन कति राख्ने, यहाँ the inlet transition zone provide the inlet transition zone are provided to distribute the water over the width of the depth width and the depth of the settling basin. अघि नै भनिसकेँ सेटलिङ बेसिनमा पुगिसकेपछि विथ पनि बढी हुन्छ, डेप्थ पनि बढी हुन्छ, त्यसलाई चाहिँ ट्रान्जिसन गर्नको लागि, त्यो चाहिँ मिलाउनको लागि चाहिँ बिस्तारै चाहिँ त्यसलाई गर्नको लागि desilting chamber for the all ranges of flow, सबै चाहिँ फ्लोलाई चाहिँ तपाईँको चाहिँ डिजाइन फ्लो कम फ्लो हुँदाखेरि म्याक्सिमम् फ्लो हुँदाखेरि पनि त्यो चाहिँ भ्यालिड हुने गरी पनि राख्नु पऱ्यो। Provide an opening angle of the inlet transition angle, त्यो ओपनिङ एङ्गल भनेको अघि नै भनिसकेँ त्यो चाहिँ 7 to 10 डिग्रीमा राख्ने, along with the smooth curvature, curvature चाहिँ स्मुथ राखेर। Okay, where the space constraint to provide a long transition resulting from the recommended opening angles, the inlet transition may be shortened by about 50% through the guide walls in the inlet transition. भनेको त्यो अघि भने गाइड वाल्सहरू राखेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ इनलेट ट्रान्जिसन जोनलाई चाहिँ घटाउन सकिन्छ। 7 to 10 degree राख्ने भनेको थियौँ, त्यो 7 to 10 degree राख्यो भने चाहिँ कहिलेकाहीँ धेरै लामो डिस्टेन्स आउँछ कि त्यो इनलेट ट्रान्जिसनको। अब त्यो इनलेट ट्रान्जिसनको लामो डिस्टेन्स चाहिँ त्यहाँ चाहिँ ठाउँमा एभाइलेबल टोपोग्राफीले गर्दाखेरि चाहिँ त्यहाँ राख्न नसकिने अवस्था छ भने त्यसलाई चाहिँ 50% रिड्युस गर्न सकिन्छ, प्रोभाइडिङ the तपाईँको के भने गाइडिङ वाल्सहरू राखेर चाहिँ, गाइड वाल्सहरू राखेर चाहिँ गर्ने। गाइड वाल्स भनेको अघि नै मैले भनिसकेँ, ऊ यहाँ बिचमा चाहिँ यस्तो चाहिँ वाल्सहरू राखेर चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ फ्लो चाहिँ उ गरिदिने, गाइड गरिदिने गरिकन चाहिँ वालहरू राखेर गर्नुपर्छ। अब आउटलेट ट्रान्जिसन भनेको the outlet part contraction, अब तपाईँको चाहिँ के सेटलिङ बेसिनबाट चाहिँ बाहिर जाने भयो भने त्यसलाई चाहिँ अब के भन्दाखेरि हामीले आउटलेट ट्रान्जिसन भनेको छौँ। The contraction part of the transition shall be symmetrical and smooth to prevent the flow of separation from its side walls and the bottom causing the high head loss. भनेको अब त्यो सडन कन्ट्र्याक्सन एकैचोटि गर्नुहुन्न, त्यसलाई पनि स्मुथली गर्नुपर्छ। र चाहिँ एङ्गल अफ तपाईँको चाहिँ त्यो ओपनिङ जुन छ त्यो क्लोजिङ एङ्गल भन्छ यसलाई, त्यो क्लोजिङ एङ्गल चाहिँ तपाईँको चाहिँ के भने 10 to 15 degree हुने गरिकन राख्नुपर्छ भन्ने खालको कुराहरू गऱ्यौँ। एकैचोटि सडन कन्ट्र्याक्सन गऱ्यो भने त्यहाँ हेड लस पनि बढ्छ र तपाईँको त्यहाँ पनि फेरि चाहिँ टर्बुलेन्सको लागि चाहिँ हामीले 10 to 15 डिग्रीमा राखेर गर्ने। ओके, अब design of settling basin, design of settling बेसिनको अब सेटलिङ जोनको कुरा गर्दैछौँ। अब हामीले चाहिँ एलएस कति राख्ने, अनि तपाईँको चाहिँ बी कति राख्ने, अनि तपाईँको चाहिँ एस कति राख्ने भन्ने चाहिँ अब यहाँ हामी चाहिँ क्यालकुलेसन गर्नुतिर गइरहेछौँ। हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ हामी चाहिँ पार्टिकल एप्रोच मेथड भन्छौँ। यो सेटलिङ बेसिन डिजाइन गर्ने अथवा चाहिँ सेटलिङ डिसाइन्डर पनि भन्छ, डिसेल्टिङ बेसिन पनि भन्छ, सेटलिङ बेसिन पनि भन्छ। तपाईँले चाहिँ केयरफुल हुनु होला, वर्डसँग चाहिँ धेरै कन्फ्युज नहुनुहोस्। सेटलिङ बेसिनको चाहिँ तपाईँको चाहिँ डिजाइन गर्ने चाहिँ के भने तिनवटा मेथड छ। एउटा चाहिँ पार्टिकल एप्रोच मेथड भन्छ, अर्को concentration or trap efficiency method भन्छ, अर्को चाहिँ प्रोभाबिलिटी एप्रोच भनेर एमए भ्यालिकोनोभ मेथड पनि भन्छ। यसलाई चाहिँ प्रोभाबिलिटी एप्रोचबाट चाहिँ तिनवटा मेथडबाट चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, सेटलिङ बेसिनको डिजाइन गर्न सकिन्छ। डिजाइन भनेको एलएस कति राख्ने, लेन्थ अफ सेटलिङ जोन कति राख्ने, बी कति राख्ने अनि क्यापिटल एस कति राख्ने भन्ने कुरा चाहिँ क्यालकुलेट गर्नलाई चाहिँ यो तिनवटा मेथडबाट हामीले गर्न सक्छौँ। र चाहिँ अब जाँचमा चाहिँ गर्ने बेला चाहिँ यो तपाईँलाई के मेथडबाट गर भनेको छ त्यो मेथडबाट गर्ने होइन। अब रियल लाइफमा चाहिँ गर्ने हो भने चाहिँ हामी के गर्छौँ भने यो तिनटै मेथडबाट एनालाइसिस गर्छौँ र त्यसमध्ये चाहिँ सबभन्दा चाहिँ ठुलो चाहिँ कुन आउँछ त्यो साइजको हामीले राखेर हामी चाहिँ एप्लाई गर्छौँ। ओके, अब सबभन्दा पहिला चाहिँ पार्टिकल एप्रोच। पार्टिकल एप्रोच भनेको के त भन्दाखेरि it is a simple method. यहाँ चाहिँ पार्टिकल एप्रोचमा चाहिँ के भने falling time should be greater less than or equal to travel time. अब अघिकै कन्सेप्ट, अघिकै फिगरमा छौँ। यहाँ सस्पेन्डेड सेडिमेन्टको अब एलएस निकाल्नु छ। सस्पेन्डेड सेडिमेन्ट भनौँ यहाँ छ, यसको चाहिँ तपाईँको चाहिँ फल भेलोसिटी चाहिँ भी नट भयो, यो होराइजेन्टल भेलोसिटी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि भी भयो। ओके, अब यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा यो सेटलिङ बेसिन अघि नै मैले पार्टिकल एप्रोच मेथडमा के हो त भन्दाखेरि यो सेडिमेन्ट पार्टिकल जुन छ यो पार्टिकल चाहिँ यति ट्राभल गर्ने बेलामा यो चाहिँ तपाईँको चाहिँ यो सस्पेन्डेड सेडिमेन्ट चाहिँ यति तल चाहिँ यो यसभन्दा चाहिँ बढी तल चाहिँ तल पुगेको हुनु पर्यो। त्यो भयो भने यहाँ चाहिँ सस्पेन्डेड सेडिमेन्ट यहाँ ट्र्याप हुन्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ यो सेडिमेन्ट चाहिँ यता बाहिर जान पाउँदैन, यहाँ चाहिँ ट्र्याप हुन्छ। हो, त्यो कन्सेप्टमा चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ मेन कुरा चाहिँ के भने सिम्पल छ लजिक। हेर्नुहोस्, यहाँदेखि यहाँसम्म ट्राभल गर्ने टाइमलाई चाहिँ यसलाई फल टाइम भन्छ। फल टाइम भनेको अब यहाँ चाहिँ तपाईँको चाहिँ यस छ यो होराइजेन्टल डिरेक्सनमा, यो चाहिँ तपाईँको के भने भर्टिकल डिरेक्सनमा पास हुने चाहिँ ट्राभल डिस्टेन्स एस छ भनेपछि अनि चाहिँ यसको भेलोसिटी चाहिँ तपाईँको चाहिँ भी जिरो छ भने चाहिँ अब फल टाइम कति भयो त? फल टाइम भनेको कति भयो त? एच बाई कति हो? V naught, H by V naught. Okay, अब ट्राभल टाइम भन्छ। ट्राभल टाइम भनेको यो सेटलिङ बेसिनमा यसलाई डिटेन्सन टाइम पनि भन्छ। यहाँदेखि यहाँसम्म चाहिँ ट्राभल गर्नलाई चाहिँ टाइम लाग्ने चाहिँ कति हो त भन्दाखेरि यो डिस्टेन्स यदि एलएस छ भने चाहिँ LS by V, LS by V भनेको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ ट्राभल टाइम। अब हाम्रो कन्सेप्ट के हुनु पर्यो भन्दाखेरि पार्टिकल एप्रोचमा चाहिँ पार्टिकल एप्रोच सेटलिङ पार्टिकल एप्रोचमा चाहिँ हाम्रो कन्सेप्ट के हो त भन्दाखेरि fall time should be तपाईँको चाहिँ के त भन्दाखेरि it should be less than travel time. Travel time भन्दा चाहिँ तपाईँको चाहिँ फल टाइम चाहिँ के हुनु पऱ्यो, कम हुनु पऱ्यो। त्यो कन्सेप्टबाट चाहिँ तपाईँको त्यो भयो भने चाहिँ यो सेडिमेन्ट यहाँभित्र ट्र्याप हुन्छ, सेटलिङ बेसिनमा चाहिँ तपाईँको चाहिँ सेटल डाउन हुन्छ र क्लिन वाटर मात्र जान्छ भन्ने चाहिँ सिम्पल लजिकबाट चाहिँ क्यालकुलेट गर्ने हो। त्यही मेथड चाहिँ यहाँ तपाईँलाई चाहिँ त्यहीबाट चाहिँ गर्ने बेला अब के एप्लाई गरेको हेर्नुहोस् त। पार्टिकल एप्रोचमा चाहिँ के भन्दाखेरि fall time it should be less than equal to travel time हुनुपर्छ। ट्राभल टाइम अब फल टाइम भनेको एच बाई भी not अनि फल तपाईँको ट्राभल टाइम भनेको एल बाई भी। अब यो इक्वल टु गरेर हेरौँ अथवा चाहिँ तपाईँको चाहिँ ग्रेटर हुनु, यो चाहिँ ग्रेटर हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ भने S by V naught is equal to less than or equal to L by V भने चाहिँ हामीले चाहिँ length of the settling basin कति राख्ने त, एलएस कति राख्ने भन्ने क्यालकुलेट गर्नु पऱ्यो भने एल चाहिँ तपाईँको चाहिँ it should be greater than कति हुनुपर्छ, S times V divided by V naught. Okay, L भनेको त्यो हुनु पऱ्यो। अब कति बढी राख्ने त भन्ने कुरा चाहिँ अब फ्याक्टर अफ सेफ्टीको कुराहरू पनि चाहिन्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ के भने यही कुरा चाहिँ L should be greater than equal to H into V by V naught भयो। अब यहाँ भी नटको चाहिँ तपाईँको चाहिँ is equal to तपाईँको चाहिँ H into V by L. Okay, H into V. अब यहाँ तपाईँको चाहिँ के त भन्दाखेरि योबाट क्यालकुलेसन गर्ने भएन, भी नटको भ्यालु क्यालकुलेट गर्नुपर्ने एच भी बाई एलबाट गर्न सकिने भयो। अब चाहिँ एच भनेको चाहिँ अब फेरि चाहिँ के भने भीको भ्यालु क्यालकुलेट गर्न चाहिँ क्यू बाई बिएस राख्न सकिने भयो। ओके, क्यू बाई बिएस गरेपछि अब तपाईँको चाहिँ के भने एच बाई एल, यहाँ चाहिँ भी नटको भ्यालु चाहिँ जुन हामीले क्यालकुलेट गरेका छौँ त्यो चाहिँ तपाईँको चाहिँ केसँग बढाउनु पऱ्यो भने क्यू बाई एस एएससँग बराबर हुनु पऱ्यो। अथवा तपाईँले चाहिँ यो चाहिँ इक्वेसन यताको पछाडि लिनु पर्दैन, जस्ट यसलाई चाहिँ कन्सिडर के गर्नुहोस् भन्दाखेरि फल टाइम भनेको S by V naught it should be less than or equal to travel time L by V. Okay, or L equal to तपाईँको चाहिँ greater than or equal to S into V divide by V naught हुनु पर्यो, यो अनुसार गर्नु पर्यो। र अब तपाईँ चाहिँ कति ग्रेटर राख्ने त भन्दाखेरि हामी फ्याक्टर अफ सेफ्टी भनेर भन्छौँ। If the buoyant velocity, तपाईँले चाहिँ यो ठाउँमा चाहिँ बायन्ट भेलोसिटी पनि विचार गर्नुभएको छ भने यहाँ चाहिँ अब हामी के हुन्छ त भी जिरोको ठाउँमा चाहिँ इफेक्टिभ बायन्ट भेलोसिटी लिनु पऱ्यो, सरी इफेक्टिभ सेटलिङ भेलोसिटी लिनु पऱ्यो, फल भेलोसिटी लिनु पऱ्यो। त्यो भनेको चाहिँ भी जिरो माइनस you लिने। ओके, यल चाहिँ तपाईँको चाहिँ L should be greater than S times V into V जिरोको ठाउँ डिभाइड बाई भी जिरोको ठाउँमा भी जिरो माइनस you लिने। If you consider the shear velocity अथवा लिफ्टिङ भेलोसिटी अथवा बायन्ट भेलोसिटी छ भने त्यो विचार गरेर गर्ने भन्ने कुरा गऱ्यौँ। अब यो के टाइम्स कति ग्रेटर गर्ने त भन्दाखेरि फ्याक्टर अफ सेफ्टी भन्छ हामी। Factor of safety generally taken 1.2 to 1.4 लिने, 1.2 देखि 1.4 लिने, अनि त्यहाँबाट चाहिँ गर्न सकिन्छ। To find the horizontal velocity calculate गर्नु पऱ्यो भने V equal to Q by A। अब यहाँ चाहिँ Q equal to B into H। अब भी भनेको भ्यालु चाहिँ यहाँ राखेर चाहिँ हामी चाहिँ हामीलाई आवश्यकता अनुसार गर्न सकिन्छ। The mean horizontal velocity of the to maintain in the settling velocity, settling भेलोसिटीको चाहिँ मिन भेलोसिटी कति राख्ने त भन्दाखेरि चाहिँ भी इक्वल टु अघि नै भनिसकेँ 44 times root over D राख्ने, वेयर डी भनेको चाहिँ तपाईँको चाहिँ particle size to be settle down, त्यो पार्टिकल साइज चाहिँ कति हो, त्यो चाहिँ सेटल डाउन गर्ने पार्टिकल साइज कति हो त्यो राख्ने। र यहाँबाट क्यालकुलेट गरेको भ्यालु चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् 0.3 जाने र चाहिँ तपाईँको चाहिँ इन जनरल चाहिँ हामी 0.2 मिटर पर सेकेन्ड अथवा त्योभन्दा कम चाहिँ जति आउँछ यो पार्टिकल साइजको क्यालकुलेसन गरे अनुसार त्यसरी राख्ने। Okay, general guideline for the sizing of the settling basin. Settling बेसिनको चाहिँ साइज गर्ने बेला चाहिँ हामी थम्ब रुलको रूपमा चाहिँ के गर्छौँ त भन्दाखेरि यो horizontal flow velocity 0.2 meter per second लिने, अनि तपाईँको चाहिँ इफेक्टिभ हाइट जनरली 1 देखि 15 मिटर राख्ने, र चाहिँ तपाईँको चाहिँ बी भनेको चाहिँ जुन छ नि त्यो एउटा च्याम्बरको चाहिँ बी चाहिँ तपाईँको चाहिँ it should be less than equal to twice time H राख्ने, र चाहिँ लेन्थ अफ the तपाईँको सेटलिङ बेसिन चाहिँ जनरली चाहिँ 8 टाइम्स बी राख्ने। यो तिनवटा मध्ये यहाँ त्यो कन्डिसन चाहिँ मैले चाहिँ तिनवटा दिएको छु, H equal 1 to 15 अनि B equal less than equal to twice H र L equal greater than 8 B भनेको इक्वल टु 8 बी भनेको यो तिनवटा मध्ये चाहिँ एटलिस्ट तपाईँको चाहिँ दुईवटा कन्डिसन चाहिँ तपाईँले चाहिँ भ्यालिड गर्ने। यो सबै तिनटै चाहिँ भ्यालिड गर्नुपर्छ भन्ने जरुरी छैन, कहिलेकाहीँ तिनटै भ्यालिड नहुन सक्छ, कम्तीमा चाहिँ दुईवटा चाहिँ कन्डिसन चाहिँ भ्यालिड गरेर चाहिँ तपाईँले चाहिँ के गर्ने त सेटलिङ बेसिन डिजाइन गर्ने। यो त्यही कुरा गरेको। यो चाहिँ अब ट्रान्जिसन जोन भयो, सेटलिङ बेसिन भयो, यहाँ चाहिँ अब कन्ट्रोलको लागि चाहिँ गेटहरू राखेको हुन्छ, गेट मेकानिजमहरू देखाएको। यहाँ चाहिँ अघि मैले भनिसकेँ, यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो इफेक्टिभ हाइटको यो कुरा गऱ्यौँ। यहाँ तल चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट चाहिँ तपाईँको फ्लस गर्नको लागि चाहिँ यस्तो स्लोप राखेको हुन्छ 2 to 3%। यहाँ गेटको कुराहरू गरेर गेट मेकानिजमहरू राखेको यो भयो। अब यस्तो चाहिँ तपाईँको चाहिँ क्रस सेक्सनमा कोऱ्यो भने चाहिँ यस्तो खालको क्रस सेक्सन हुन्छ, यसलाई ट्रापाइडल च्याम्बर भयो। र यसमा चाहिँ त्यति इफेक्टिभ हुन्न, किनभने यहाँ फ्लस गर्ने बेला सेडिमेन्टहरू यहाँ चाहिँ छेउछेउमा चाहिँ डिपोजिट भइरहेको हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ रेक्ट्याङ्गुलर टाइपको यस्तो चाहिँ सानसानो चाहिँ रेक्ट्याङ्गुलर बनाएर गर्न सकिन्छ, यसमा पनि त्यति चाहिँ इफेक्टिभ हुन्न, यो ठाउँमा चाहिँ तपाईँको सेडिमेन्टहरू डिपोजिट भइरहेको हुन्छ भने अब हामीले चाहिँ के भन्दाखेरि यस्तो चाहिँ तपाईँको चाहिँ हुपर टाइप भन्छ, यस्तो चाहिँ इन्क्लाइन गरेर चाहिँ हामीले राखिदियो भने चाहिँ यसमा पनि अब तपाईँको के भन्दाखेरि यो ठाउँमा चाहिँ सेडिमेन्ट अलिअलि डिपोजिट हुन्छ, तर चाहिँ तपाईँको चाहिँ यो 45 डिग्री अथवा त्योभन्दा बढी जनरली 60 डिग्री 45 to 60 डिग्रीमा चाहिँ यो स्लोप पारेर राखेको हुन्छ। त्यस्तो भयो भने चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट डिपोजिट हुन्न र फ्लस गर्ने बेला चाहिँ सबै सेडिमेन्ट चाहिँ बाहिर जान्छ। जनरली चाहिँ अब हामी चाहिँ यस्तो खालको चाहिँ हामी चाहिँ के भन्छौँ हुपर टाइपको चाहिँ अथवा चाहिँ यस्तो टाइपको चाहिँ च्याम्बरहरू बनाएर हामी चाहिँ उ गरिदिन्छौँ। ओके, अब दुईवटा सेक्सन तिनवटा सेक्सन पनि हुनसक्छ। यस्तो मैले भने यो चाहिँ 3 च्याम्बरको, यहाँ चाहिँ हेर्दाखेरि चाहिँ 3 च्याम्बरको चाहिँ एउटा च्याम्बर यो भयो, अर्को च्याम्बर यो भयो, अर्को च्याम्बर यो 3 च्याम्बर भयो। यो तलको चाहिँ भनेको यो उपर यो रेक्ट्याङ्गुलर यो चाहिँ तपाईँको चाहिँ यो के अरे यो चाहिँ तपाईँको चाहिँ ऊ पार्ट चाहिँ देखाएको। यस्तो चाहिँ 3 च्याम्बरको पनि हुनसक्छ, 4 च्याम्बरको पनि हुनसक्छ, डिपेन्डिङ अपन तपाईँलाई आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ डिजाइन गर्न सकिन्छ। यस्तो भयो। अब यसको चाहिँ हेर्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर चाहिँ अस्ति पनि देखाइसकेँ मैले। अब यसको ट्र्याप इफिसियन्सी भनेको त्यहाँ सेडिमेन्ट चाहिँ त्यहाँ डिपोजिटभित्र चाहिँ कति आयो र त्यहाँभित्र कति ट्र्याप भयो त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ हामी चाहिँ योबाट गर्न सक्छौँ। यो इफिसियन्सी चार्ट यहाँ छ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि टर्बुलेन्स भेलोसिटीको रेसियो भन्छ। टर्बुलेन्स भेलोसिटी रेसियो कति हो त भनेको यहाँ डब्लु भनेको चाहिँ भी नट तपाईँको टर्मिनल भेलोसिटी हो, र सेटलिङ भेलोसिटी कति हो। You asterisk भनेको चाहिँ यो तपाईँको चाहिँ U asterisk calculation 0.042 times V divide by आरको power 16बाट चाहिँ हामीले क्यालकुलेसन गर्ने, बायोन भेलोसिटी कति हो त्यसको आधारमा क्यालकुलेट गर्ने र चाहिँ त्यसपछि चाहिँ यो चार्टहरू चाहिँ युज गरेर चाहिँ कति छ डब्लु इन्टु एएस बाई क्यूको भ्यालु कति हो त्यो अनुसार चाहिँ हामीले चाहिँ इफिसियन्सी कति हुन्छ भनेर गर्ने। तर यो चार्टबाट चाहिँ हामीले चाहिँ धेरै एनालाइसिस गर्दैनौँ, खालि यसलाई चाहिँ के भने चाप्स यो चाहिँ क्याम्प्स डायग्राम भनेर भन्छ, भेक्टर क्याम्प्स डायग्राम भन्छ। यो खालि तपाईँलाई चाहिँ सोध्यो भने चाहिँ गर्न सक्ने हिसाबले गर्न खोजे। अनि यसको चाहिँ हामीले चाहिँ कन्सन्ट्रेसन अब हामीले चाहिँ अथवा चाहिँ ट्र्याप इफिसियन्सी कति भयो त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने त्यो सेडिमेन्ट त्यहाँ चाहिँ सेटलिङ बेसिनमा सस्पेन्डेड भित्र आएको सस्पेन्डेड सेडिमेन्ट कति ट्र्याप भयो भन्ने चाहिँ इफिसियन्सी क्यालकुलेसन गर्नु पऱ्यो भने we will use this Vetter's method अथवा चाहिँ भेटर्स ट्र्याप इफिसियन्सी मेथड भन्छ। यो चाहिँ मेथडमा चाहिँ हाम्रो चाहिँ एन भनेको trap efficiency equal to 1 minus eco power minus V naught times AS divide by Q.
यो क्यू भनेको चाहिँ डिजाइन डिस्चार्ज, तपाईँको डिजाइन डिस्चार्ज कति हो, V0 भनेको सेटलिङ भेलोसिटी अघि हामीले क्यालकुलेसन गरिसक्यौँ। अनि एएस भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो एएस भनेको चाहिँ तपाईँको चाहिँ एरिया अफ तपाईँको सर्फेस एरिया, सर्फेस एरिया भनेको तपाईँको चाहिँ सेटलिङ बेसिनको surface area length into B, length into बीबाट गर्ने। यहाँ भनेको यो ट्र्याप इफिसियन्सी भनेको it is nothing, it is volume of sediment trapped into the basin divided by volume of sediment in at inlet भनेको त्यहाँभित्र सेडिमेन्ट कति आएको थियो, कति सेडिमेन्ट ट्र्याप भयो त भनेर ट्र्याप इफिसियन्सी यसरी गर्ने यो कुराहरू गरेका थियौँ। अब the trap efficiency is also known as a removal ratio, यसलाई रिमुभल रेसियो पनि भन्छ। र चाहिँ यो क्यालकुलेसन गर्न मन लाग्यो भने चाहिँ तपाईँको चाहिँ के trap efficiency is equal to अर्को के हुन्छ भने अब्जर्भेसनबाटै गर्न मन लाग्यो भने यो 100 minus 100 minus CP by C भन्छ। यो भनेको तपाईँको के भन्दाखेरि यदि चाहिँ सेटलिङ बेसिन जुन चाहिँ छ, सेटलिङ बेसिनको इनलेट एप्रोच क्यानलमा चाहिँ सेडिमेन्ट कन्सन्ट्रेसन क्यालकुलेसन गर्नुभयो, त्यसको चाहिँ सी छ। र चाहिँ तपाईँको चाहिँ प्योर वाटर आफ्टर the तपाईँको चाहिँ यो सेटलिङ बेसिनबाट बाहिर गइसकेको पानीको चाहिँ तपाईँको चाहिँ कन्सन्ट्रेसन, सेडिमेन्ट कन्सन्ट्रेसन नाप्नुभयो भने त्यसको चाहिँ सिपी छ भने त्यो चाहिँ कन्सन्ट्रेसन चाहिँ यति फरक हुन्छ तपाईँको। त्यो अनुसार चाहिँ हामीले ट्र्याप इफिसियन्सी हामी क्यालकुलेसन गर्न सकिन्छ। 100 minus 100 CP by सीबाट गऱ्यो भने तपाईँको चाहिँ यो इफिसियन्सी चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ। र त्यो इफिसियन्सी चाहिँ हाम्रो चाहिँ के भने 90 to 98% हुनुपर्छ। जनरली चाहिँ 90 to 98% भयो भने त्यो चाहिँ तपाईँको सेटलिङ बेसिनको चाहिँ ठिक छ, भएन भने चाहिँ तपाईँको चाहिँ हुँदैन। ओके, अब इन जनरल चाहिँ तपाईँको चाहिँ के भने 90 to 98% create गर्नलाई पनि तपाईँको चाहिँ त्यो गाह्रो हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यो लामो सेटलिङ बेसिनको चाहिँ लेन्थ चाहिँ लामो राख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अब पहाडमा चाहिँ तपाईँको चाहिँ लामो लेन्थ, स्ट्रेट लेन्थ चाहिँ नपाउने हुनसक्छ। यस्तो भयो भने चाहिँ हामी चाहिँ मिनिमम चाहिँ कति भ्यालु हुनुपर्छ भन्दाखेरि कम्तीमा चाहिँ त्यो चाहिँ ट्र्याप इफिसियन्सीको मिनिमम भ्यालु चाहिँ 90% भएको हुनुपर्छ। त्यसरी चाहिँ हामी चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ सेटलिङ बेसिन डिजाइन गर्छौँ भन्ने कुरा गरेको। अब यो सिपी भनेको कन्सन्ट्रेसन अफ क्लियर वाटर, मैले अघि भनिसकेँ, सेटलिङ बेसिनबाट चाहिँ बाहिर गइसकेको पानीको चाहिँ तपाईँ कन्सन्ट्रेसन नाप्नुपर्ने, सेडिमेन्ट कन्सन्ट्रेसन नाप्नुपर्ने त्यो सिपी भयो। र अनि त्यो चाहिँ सी भनेको concentration of the input river water भनेको तपाईँको चाहिँ त्यो एप्रोच क्यानलबाट आएको सेटलिङ बेसिनमा आएको चाहिँ सस्पेन्डेड सेडिमेन्ट कति छ र त्यसको कन्सन्ट्रेसन चाहिँ सी भयो भने यो चाहिँ ट्र्याप इफिसियन्सी यहाँबाट पनि क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरेको। ओके, अब इन this approach यसमा चाहिँ अब हामीले चाहिँ ट्र्याप इफिसियन्सी तपाईँलाई गिभन भ्यालु दिएको हुन्छ अनि क्यूको भ्यालु चाहिँ तपाईँलाई चाहिँ गिभन दिएकै हुन्छ। यहाँबाट चाहिँ अब सेटलिङ बेसिन डिजाइन गर भन्यो भने तपाईँलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि ट्र्याप इफिसियन्सीको मेथडबाट सबभन्दा पहिला चाहिँ अब तपाईँलाई त्यहाँ सेडिमेन्ट पार्टिकल साइज चाहिँ कति सेडिमेन्ट पार्टिकल साइज तपाईँलाई चाहिँ सेटल डाउन गर्ने हो, त्यसको चाहिँ भी not terminal velocity calculate गर्ने। त्यो क्यालकुलेट गरिसकेपछि क्यू दिएको छ, भी नट आउँछ, अनि तपाईँको चाहिँ के भन्दाखेरि एन दिएको छ भनेपछि त्यहाँबाट चाहिँ एरिया अफ सर्फेस अथवा चाहिँ सर्फेस भेलोसिटी के अरे surface area of the settling velocity कति हुन्छ त्यो क्यालकुलेट गर्ने। त्यो क्यालकुलेट गरिसकेपछि अब अनि त्यसपछि चाहिँ अब बी कति राख्ने, त्यसपछि एच कति राख्ने, एल कति राख्ने भन्ने कुरा चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भने फेरि again you have to go to the तपाईँको चाहिँ के भने पार्टिकल एप्रोच जुन अघि हामीले भन्यौँ त्यो चाहिँ फल टाइम should be तपाईँको चाहिँ के भन्दाखेरि less than or equal to तपाईँको चाहिँ ट्राभल टाइमबाट चाहिँ त्यो जुन अघिको फर्मुला राखेको थियौँ त्यो चाहिँ बाट S by V naught equal to तपाईँको चाहिँ के अरे एल बाई भीबाट चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेर त्यहाँबाट निकाल्छौँ भन्ने कुरा चाहिँ मैले गरेँ। यसरी चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ मैले गरेँ। ओके, अब हामीले चाहिँ उताबाट क्यालकुलेट गरेको चाहिँ के अरे सेट तपाईँको चाहिँ पार्टिकल एप्रोचबाट क्यालकुलेसन गरेको सेटलिङ बेसिनको पनि अब हामीले चाहिँ ट्र्याप इफिसियन्सी क्यालकुलेसन गऱ्यो भने यो फर्मुला लगाएर चाहिँ हामी क्यालकुलेसन गर्छौँ र चाहिँ यसको चाहिँ तपाईँको चाहिँ मैले भने मिनिमम चाहिँ 90% ट्र्याप इफिसियन्सी आएर हामीले चाहिँ राख्नुपर्ने हुन्छ। अब अर्को प्रोबाबिलिटी एप्रोच अथवा चाहिँ एमए भ्यालिकोनोभ एप्रोच भन्छ। यसमा चाहिँ के भन्दाखेरि यसमा चाहिँ यो भ्यालिकोनोभ भनेको एउटा यो चाहिँ इन्जिनियर हो। उसले चाहिँ के गरेर भने यो रसियन इन्जिनियर हो। उसले चाहिँ के गरेर भने डिफ्रेन्ट ठाउँहरूमा गएर चाहिँ उसले चाहिँ एनालाइसिस गरेर उसले एउटा एम्पिरिकल इक्वेसन निकालेको छ। यो सेटलिङ बेसिनको चाहिँ एम्पिरिकल इक्वेसनमा चाहिँ के भने लेन्थसँग रिलेट गरेको छ। लेन्थ त्यो सेटलिङ बेसिनको लेन्थ चाहिँ तपाईँको चाहिँ it is length कति हुनुपर्छ भन्ने चाहिँ क्यालकुलेसन गर्दाखेरि टर्बुलेन्स भेलोसिटी कन्सिडर गरेर ट्र्याप इफिसियन्सी यहाँ चाहिँ अल्फा स्क्वायर भनेर दिएको छ। L length of the settling basin should be equal to lambda square plus V square times root over H minus 0.2 को power square divided by 7.51 times V naught square हुनुपर्छ भनेर चाहिँ उसले चाहिँ भ्यालु चाहिँ यो चाहिँ इक्वेसन दिएको छ। यो चाहिँ तपाईँको चाहिँ इक्वेसन चाहिँ कताबाट आएको भन्दाखेरि यो इमाइल मेसोनीको किताब छ। उसले चाहिँ धेरै ठाउँमा चाहिँ रिसर्चहरू गरेर यस्तो यस्तो निकालेको भनेर डिटेलमा दिएको छ। यो किताब पायो भने हेर्नु होला, तर अहिले चाहिँ तपाईँलाई धेरै पर्दैन। यो एम्पिरिकल इक्वेसन हो। एम्पिरिकल इक्वेसनमा चाहिँ अब त्यही हो, इक्वेसन चाहिँ कन्ठ गर्नु पऱ्यो। यो length of the settling basin should be equal to alpha square, sorry यो ल्याम्डा स्क्वायर, ल्याम्डा अल्फा भने मैले lambda square times V square, V भनेको चाहिँ भेलोसिटी अफ फ्लो, अनि त्यहाँ रुट ओभर एच र एच भनेको चाहिँ height of the settling basin, अनि 0.2 टाइम्सको यसको whole square divide by 7.51 times V naught भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो भी नट भनेको terminal velocity of the settling basin, त्यो सेटलिङ बेसिनको चाहिँ फर कन्सिडरिङ the तपाईँको चाहिँ डिजाइन पार्टिकल साइज कति हो त्यसको चाहिँ भी not calculate गऱ्यो भने यो चाहिँ रिलेसन होल्ड हुनुपर्छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ लेन्थ अफ सेटलिङ बेसिन चाहिँ राख्नुपर्छ भनेर भन्छ। अब यहाँ ल्याम्डा स्क्वायर भनेको के हो त? ल्याम्डा भनेको चाहिँ it is the function of trap efficiency, trap इफिसियन्सीमा भर पर्छ। ट्र्याप इफिसियन्सी कति लियो भने कति हुन्छ भनेर उसले एउटा ग्राफ दिएको छ ल्याम्डाको भ्यालु। अब ट्र्याप इफिसियन्सी यहाँ दिएको छ, यसले चाहिँ डब्लु भनेर यहाँ नोटेसन गरेको छ, it is noting it is a trap efficiency. अब ट्र्याप इफिसियन्सी चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो चाहिँ अनुसार ल्याम्डाको भ्यालु लिनुपर्छ भनेर उसले दिन्छ। अब फर जनरल भ्यालु चाहिँ यहाँ तपाईँलाई चाहिँ ट्र्याप इफिसियन्सी यदि चाहिँ 95% लियो भने, ट्र्याप इफिसियन्सी 95% लियो भने चाहिँ यसको भ्यालु चाहिँ तपाईँको चाहिँ तल चाहिँ कति हुने गरी भन्दाखेरि 1.2 हुनुपर्छ भनेर भन्छ। 1.2 भनेको तपाईँको चाहिँ 95% लिनु भने चाहिँ 1.2 हुनुपर्छ ल्याम्डाको भ्यालु। 97 भयो भने चाहिँ 1.5%, अनि तपाईँको 90% भयो 0.9, 80% भयो 0.6। यो चाहिँ तपाईँको चाहिँ यो जनरली यो रेन्ज चाहिँ तपाईँको हाम्रो चाहिँ ट्र्याप के अरे सेटलिङ बेसिन डिजाइन गर्ने ट्र्याप इफिसियन्सी चाहिँ यो रेन्जमा आउने भएकोले यति भ्यालु चाहिँ कन्ठ गऱ्यो भने भइहाल्छ। अनि यो ल्याम्डाको भ्यालु चाहिँ तपाईँको चाहिँ यो ग्राफबाट चाहिँ निकाल्ने। अब जाँचमा त यस्तो ग्राफ त दिइरहन्न, अनि नदिएको अवस्थामा चाहिँ हामीले चाहिँ यो गर्ने। अब यो ग्राफमा चाहिँ सर यो नेगेटिभ भ्यालु आयो भने के गर्ने त, ल्याम्डाको भ्यालु नेगेटिभ आयो भने के गर्ने भन्दाखेरि जनरली अब तपाईँको चाहिँ इफ तपाईँको चाहिँ efficiency trap efficiency is less than 50% भयो भने चाहिँ ल्याम्डाको भ्यालु चाहिँ लेस देन 0 आउँछ। त्यस्तो अवस्था भयो भने चाहिँ त्यो ट्र्याप इफिसियन्सी चाहिँ 50% अथवा त्योभन्दा कम मात्र गर्ने हो भने त्यो बेला चाहिँ सेटलिङ बेसिन चाहिँदैन भन्ने चाहिँ उसले भन्नु खोजेको चाहिँ त्यो हो। ओके, त्यही कुरा लेखेको for general value of W means that is trap efficiency 95%, lambda is equal to 1.2, and for the other values lambda could be read out from the curve. यो कर्भबाट गर्न सकिन्छ। Negative lambda indicates not necessary of the settling basin for the corresponding value of the W that sediment removal percentage भनेको अब यहाँ चाहिँ तपाईँको चाहिँ के भने जिरो ल्याम्डाको भ्यालु चाहिँ जिरो भनेको यो ठाउँमा आउँछ। 50% भन्दा चाहिँ कम यदि चाहिँ ट्र्याप इफिसियन्सी गर्ने हो भने त्यहाँ सेटलिङ बेसिनले चाहिँदैन, त्यो आफै चाहिँ नेचुरली चाहिँ हुन्छ भन्ने हिसाबले उसको चाहिँ एम्पिरिकल इक्वेसनमा चाहिँ त्यो देखाउँछ। ओके, अब सेडिमेन्ट फ्लसिङ गर्नलाई चाहिँ for continuous type of settling बेसिनको चाहिँ हामी चाहिँ फ्लस गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फ्लसिङ डिस्चार्ज चाहिँ हामी 10 to 25% additional लिन्छौँ। अनि त्यो 10 to 25% additional भयो त्यो चाहिँ तपाईँको चाहिँ पास गर्नु पऱ्यो। त्यो चाहिँ तपाईँको चाहिँ अब च्यानल कति बनाउने त, फ्लसिङ च्यानलको चाहिँ साइज कति बनाउने भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ यो हाइट डेप्थ चाहिँ कति जान्छ, depth of the flushing channel चाहिँ एचएफ क्यालकुलेसन गर्नु पऱ्यो भने क्युएफ भनेको फ्लसिङ डिस्चार्ज त्यहाँबाट कति जान्छ, अनि बिएफ इन्टु तपाईँको चाहिँ भिएफ भन्ने चाहिँ तपाईँको चाहिँ यो फ्लसिङ च्यानलको विथ कति राख्ने, अनि तपाईँको चाहिँ भेलोसिटी अफ फ्लसिङ च्यानलको चाहिँ भेलोसिटी कति हुन्छ भन्दाखेरि त्यो भनेको हाम्रो चाहिँ VF root equal to 0.6 into root over twice GH हुन्छ। तपाईँको चाहिँ ट्वाइस जिएच हाम्रो चाहिँ यो simple V equal to V square by twice G के अरे हाम्रो H equal to velocity head निकाल्छौँ नि, V square H equal V square by twice जीबाट त्यहाँबाट आएको कोफिसियन्ट चाहिँ तपाईँको 0.6 राखेको छ। यहाँबाट चाहिँ हामी चाहिँ एच भनेको चाहिँ इफेक्टिभ हाइट, यो भने भिएफ क्यालकुलेट गर्न सकिन्छ। अब बिएफ चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ अब जनरली 0.3 मिटर अथवा 0.4 मिटर, 14 इन्ची 15 इन्ची कति राख्ने हो त्यो राखेर चाहिँ तपाईँ त्यो अनुसार चाहिँ हाइट कति राख्नुपर्छ भन्ने चाहिँ यसरी क्यालकुलेसन गर्न सकिन्छ, यसरी गर्ने हो भन्ने कुरा हो। अब भिएफको भ्यालु चाहिँ जनरली चाहिँ यो फ्लसिङ भेलोसिटी चाहिँ हाम्रो चाहिँ सस्पेन्डेड सेडिमेन्ट त्यहाँ भएकोलाई चाहिँ त्यसलाई चाहिँ फाल्न सक्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ के भने फ्लस गर्न सक्ने हुनुपर्छ। त्यो फ्लसिङ भेलोसिटी चाहिँ तपाईँको चाहिँ ग्रेटर देन तपाईँको चाहिँ के त भन्दाखेरि यो हामीले क्यालकुलेसन गर्ने ए रुट ओभर डीबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र चाहिँ फ्लसिङ भेलोसिटी चाहिँ ए रुट ओभर डी भनेको चाहिँ तपाईँको चाहिँ ग्रेटर देन 1 mm अथवा चाहिँ 5 mmसम्मको चाहिँ भ्यालु राखेर चाहिँ हामीले चाहिँ भिएफ क्यालकुलेट गर्ने। त्यो भिएफ चाहिँ तपाईँको चाहिँ यहाँबाट भइसकेपछि अनि यो बिएफ र एचएफ चाहिँ क्यालकुलेट गर्न सकिन्छ। यसरी चाहिँ सेटलिङ बेसिन डिजाइन गर्ने। ओके, सेटलिङ बेसिन चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ खोला यो भयो, यहाँ चाहिँ तपाईँको चाहिँ सेटलिङ बेसिन चाहिँ यहाँबाट इनलेट भयो, इनलेट ट्रान्जिसन जो भयो, यहाँबाट तपाईँको चाहिँ के भन्छ सेडिमेन्ट चाहिँ यहाँ भयो, ट्र्याप सेडिमेन्ट फाल्ने चाहिँ यता बनायो, फेरि खोलामा बनायो, अनि यहाँबाट चाहिँ फेरि चाहिँ पानी लगेर क्लिन वाटर चाहिँ यता लगेर टनेलमा अथवा चाहिँ यो राख्छ। यो जनरली चाहिँ तपाईँको चाहिँ schematic view of the settling basin intake यहाँ चाहिँ अब यहाँ ड्याम चाहिँ यहाँ बनायो, खोला यो भयो, इन्टेकबाट पानीभित्र छिर्ने बित्तिकै यहाँ चाहिँ सेटलिङ बेसिन भयो। यसरी चाहिँ अब आवश्यकता अनुसार चाहिँ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले देखाउनु खोजेको। ओके, अब यो थ्योरी मात्र पढ्दाखेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ, मलाई थाहा छ। तपाईँलाई के भने घरमा पढ्नुहुन्न, किताब पढ्नुहुन्न, त्यसैले के भने के भने हुन्छ, त्यसैले चाहिँ न्युमेरिकल प्रब्लम गर्नुहोस्, त्यसपछि चाहिँ बल्ल चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ। ओके, अब सबभन्दा पहिला चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ यो तपाईँको चाहिँ इक्जाममा आउने क्वेसनहरू नै मैले दिएको छु। इक्जाममा चाहिँ प्रायः जसो सोधिरहन्छ, मैले अब सबै क्वेसन गर्न भ्याउँदिनँ, एक दुईवटा न्युमेरिकल प्रब्लम गरेर म चाहिँ फटाफट जान्छु। सबभन्दा पहिला चाहिँ यहाँ हेर्नुहोस्, यो तपाईँको चाहिँ 2011मा चाहिँ चान्स इक्जाममा सोधेको क्वेसन टिपिकल लागेर मैले राखिदिएको। यहाँ चाहिँ के भने design a settling basin for a high head power station by using a simple settling theory. हेर्नुहोस् यहाँ के भनेको छ, by using a simple settling theory भनेको छ, त्यसैले चाहिँ सिम्पल सेटलिङ थ्योरी युज गर्ने। Okay, the basin should serve to remove the particles of the greater than 0.2 mm diameter भनेको तपाईँको त्यो सेटलिङ बेसिन चाहिँ यसरी बनाउनुहोस्, त्यो सेटलिङ बेसिनको चाहिँ तपाईँको चाहिँ के भने डिजाइन पार्टिकल साइज चाहिँ 0.2 mm भनेको मतलब के त भन्दाखेरि त्यो सेटलिङ बेसिनमा चाहिँ 0.2 mm भन्दा ठुलो सबै सस्पेन्डेड सेडिमेन्ट त्यहाँ सेटल डाउन हुन्छ र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो पावर हाउसमा चाहिँ छिर्ने चाहिँ तपाईँ क्लिन वाटरमा चाहिँ 0.2 mm भन्दा सानो पार्टिकल साइज मात्र हुन्छ भनेको। Okay, the design discharge is 8.6 meter cube per second. त्यो सेटलिङ बेसिनको चाहिँ तपाईँको डिजाइन डिस्चार्ज दिएको छ 8.6 meter cube per second लिएर गर्नु। And assume the depth of the basin as 3 meter, त्यो बेसिनको चाहिँ डेप्थ चाहिँ तपाईँको चाहिँ 3 मिटर लिएर गर्नु भनेर भन्छ। यो चाहिँ तपाईँको चाहिँ ब्राकेटभित्र नम्बर आएको चाहिँ 8 नम्बरको चाहिँ इक्जाममा चाहिँ क्वेसन आएको भनेर तपाईँलाई राखेको भनेको छ। बुझाएको छ मैले पढाएको? इन्ट्रेक्सन केही छैन, बुझाएको छ कि छैन?
छ सर, छ।
हेर्नु त, हेरिराख्नु भएको छ, बुझाएको छ नि होइन? सुनि त राख्नु भएको छ?
छ सर।
ल ल, अब यो न्युमेरिकल प्रब्लम चाहिँ गर्ने। न्युमेरिकल प्रब्लम गर्नलाई चाहिँ अब हेरौँ, यसमा चाहिँ सबभन्दा पहिला चाहिँ न्युमेरिकल प्रब्लम गर्नलाई चाहिँ यस्तो खालको क्वेसन दिएको हुन्छ। अब तपाईँलाई चाहिँ यहाँ चाहिँ सेटलिङ बेसिन डिजाइन गर भनेको छ। गिभन के के हो त? पहिला गिभन लेख्ने। गिभन के के हो फटाफट लेख्नु त। गिभनमा चाहिँ सबभन्दा पहिला चाहिँ के दिएको छ त? तपाईँलाई चाहिँ design discharge, okay, design discharge दिएको छ तपाईँको 8.6 meter cube per second, that is Q भयो, ठिक छ। अनि design particle size of the settling basin भनेको स्मल डी, स्मल डीको भ्यालु दिएको भयो 0.2 मिलिमिटर। 0.2 मिलिमिटरलाई तपाईँले चाहिँ के गर्नु त, it is convert change गर्नुहोस्, तपाईँले चाहिँ मिटरमा राखिहाल्नुहोस्। 0.2लाई चाहिँ तपाईँ मिटरमा डिभाइड गर्दै के अरे 1000ले डिभाइड गरेर मिटरमा हालिहाल्नुहोस्। Okay, from the
sir next time गरौँ न, टाइम सक्यो।
हजुर
टाइम सक्यो सर।
नेक्स्ट टाइम गरौँ।
टाइम सक्यो। ल टाइम सक्यो भने आफैले गर्ने। अब चाहिँ मैले पढाइदिएको छु, यहाँ चाहिँ तपाईँले चाहिँ स्क्रिनसट लिनुहोस्, आफैले चाहिँ एकचोटि चाहिँ यो न्युमेरिकल प्रब्लम चाहिँ गरेर आउनुहोस् त। अब सबै गर्न भ्याउँदिनँ म, अब फटाफट कोर्स सिडाउनतिर लाग्छु। नेक्स्ट टाइममा चाहिँ म यो क्वेसन नम्बर चाहिँ यो तपाईँको चाहिँ युनिभर्सिटी इक्जाम पियु 2011मा सोधेको, यो अलिकति चाहिँ तपाईँको चाहिँ सेन्टिस्टोक्सवाला छ, कन्भर्ट गर्नुपर्ने कुराहरू छ। यो गरेर चाहिँ म नेक्स्ट टाइममा चाहिँ यो सिद्ध्याएर चाहिँ अब पेनस्टक पाइपको चाहिँ सुरु गर्छु। कोर्स चाहिँ अलिक दौडाउनु पर्ने भएको छ। तपाईँले चाहिँ यो चाहिँ तपाईँको चाहिँ स्क्रिनसट लिनुहोस् अथवा चाहिँ तपाईँको चाहिँ फोटो खिच्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ न्युमेरिकल प्रब्लम गरेर आउनुहोस्। मलाई चाहिँ त्यसको चाहिँ स्केच तपाईँको लेन्थ अफ the settling बेसिनको length कति, ब्रेड कति, हाइट कति, सबै चाहिँ क्यालकुलेसन गरेर चाहिँ एकचोटि चाहिँ गरेर आउनुहोस्, आफैले गरेर आउनु होला। त्यसमा चाहिँ मैले चाहिँ यहाँ हिन्ट्सको रूपमा दिइदिएको छु र चाहिँ यो गरे मिल्छ कि मिल्दैन क्यालकुलेसन गरेर चाहिँ तपाईँहरू लिएर आउनुहोस्। ल ल आजलाई चाहिँ टाइम सकियो, ठिकै छ। टाइम सकियो भने चाहिँ अब नेक्स्ट क्लासमा चाहिँ तपाईँहरूलाई चाहिँ यो अर्को चाहिँ एउटा टिपिकल न्युमेरिकल प्रब्लम गर्छु, त्यसपछि चाहिँ हामी अगाडि बढाउँला। आज मैले चाहिँ यो न्युमेरिकल प्रब्लम सिद्ध्याएर चाहिँ पेनस्टक पाइप चाहिँ स्टार्ट गर्नलाई चाहिँ रेडी बनाउने भनेर सोचेको थिएँ। अब यो एउटा चाहिँ न्युमेरिकल प्रब्लम बाँकी रह्यो। ठिक छ, ल ल बाई बाई है।
सर त्यो हाजिरी एकचोटि हेर्नु न।
ल हाजिरी, ल